Bedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। मैले गत हप्ता पनि भनेको थिएँ कि अबका केही साता चाहिँ सिनेमामय हुनेछ, किनकि यति धेरै सिनेमाहरू लागिरहेका छन्। यही भदौ 6 गते पनि दुईवटा सिनेमा लाग्दैछन्, एउटा जनै हराएको मान्छे र अर्को माग्ने राजा। आज हामी विशेष गरी माग्ने राजाका विषयमा अलि बढी गफिनेछौँ। त्यसका लागि माग्ने राजाका दुई शीर्ष व्यक्तित्वहरू, एकजना त केन्द्रीय भूमिकामा जसले अभिनय गर्नुभएको छ केदार घिमिरे आउँदै हुनुहुन्छ भने अर्का हुनुहुन्छ यो माग्ने राजाका टिम क्याप्टेन, बुझिहाल्नुभयो, निर्देशक ऋषि लामिछाने।
रङ्गमञ्च टेलिश्रृङ्खला हुँदै चलचित्रमा समेत दरिलो वर्चस्व कायम गरेका कलाकार हुन् केदार घिमिरे अर्थात् माग्ने बुढा। आफ्नो विशिष्ट मौलिक र प्रभावशाली अभिनय क्षमताका कारण सबैको उच्च रोजाइमा पर्ने गरेका उनै माग्ने बुढाको स्टार भ्यालु अहिले माग्ने बुढाबाट एकाएक माग्ने राजाकै तहमा पुगेको छ भन्दा फरक नपर्ला। आफ्नो पुर्ख्यौली थाकथलो ललितपुरको प्युटार भए पनि केदार घिमिरेको जन्म भने विक्रमसम्म 2032 साल चैत्र 28 गते ठिङ्नमा भएको हो। 7 वर्षको कलिलो उमेरमै आमा गुमाएका केदारको बाल्यकाल र करियर निर्माणको सिलसिला भने निकै सङ्घर्षपूर्ण रह्यो। 2050 सालमा एसएलसी पास गर्नासाथ वकिल बन्ने सपना बोकेर काठमाडौँ आएका केदार घिमिरे त्यसै बेला गाउँको घरमा आगलागी भएर सारा सम्पत्ति नष्ट भएपछि पढाइसँगै आय आर्जनका लागि समेत अनेक माथा पिच्ची गर्नु पर्यो। अन्तत पढाइ समेत छाड्न बाध्य भएका केदारले सङ्घर्षका ती दिनहरूमा आफूलाई काठमाडौँमा टिकाउन साना व्यवसायदेखि श्रमिकको भूमिका समेत निर्वाह गरेका थिए। कहिले घर घरमा रङ लगाउने त कहिले टेम्पो चलाउने मात्र होइन, फुटपाते पसलदेखि सटरमा इलेक्ट्रोनिक सामानको धन्दा समेत गरे। अहिले भने केदार 22वटा चेन क्याफे, पार्टी भेन्यू र होटल सहितको A1 cafe and party venue तथा A1 hotel समूहका मालिक समेत बनेका छन्। 2058 सालतिरबाट रेडियो एसबीसी एफएममा काउसो भन्ने कार्यक्रम चलाउँदै गर्दा केदारले सन्तोष पन्तको चर्चित हास्य श्रृङ्खला हिजो आजका कुरामा अभिनयको पहिलो ब्रेक मात्र पाएनन्। त्यसको केही समयपछि अर्को हास्य कलाकार जितु नेपालले चलाउँदै आएको हास्य व्यङ्ग्य र चलचित्रको गीत सम्बन्धी कार्यक्रम गीताञ्जलीमा समेत आफ्नो कला देखाउने अवसर पाए, जसले केदारलाई तितो सत्य र जिरे खोर्सानी जस्ता चर्चित हास्य सिरियलसम्म पुर्यायो। 2065 सालमा नेपाल टेलिभिजनमा सुरु भएको हास्य श्रृङ्खला मेरी बासैमा माग्ने बुढाको भूमिकाले केदारको ख्याति एकाएक चुलिएन मात्र, उनको व्यक्तित्वमा माग्ने बुढाको पहिचान नै लाछाप बन्न पुग्यो, जुन आज पर्यन्त कायमै छ। हाल चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका उनै दिनेश डीसीले निर्देशन गरेको 6 एकान 6बाट चलचित्रमा डेब्यू गरेका केदारले छक्का पन्जा चलचित्रका हालसम्मका 5वटै सिक्वेलमा आफ्नो बहुआयामिक भूमिका निर्वाह गरिसकेका मात्रै छैनन्, उनलाई अब सहायक भूमिकाबाट लिड रोल अर्थात् अभिनेताकै स्थानमा उभ्याइसकेको छ। केही वर्ष अघि प्रदर्शनमा आएको राम कहानी भन्ने चलचित्रका लागि 10 लाख पारिश्रमिक बुझेर चर्चामा आएका केदार अहिले फेरि पारिश्रमिककै कारण चर्चामा मात्र छैनन्। आगामी भदौ 6 गते प्रदर्शनमा आउन लागेको चलचित्र माग्ने राजाका कारण पनि माग्ने बुढाको हाइप यति बेला ह्वात्तै बढेको छ। माग्ने राजामा खेले बापत 61 लाख रुपैयाँ पारिश्रमिक लिएका हुन् कि होइनन् भन्ने विषयमा निर्माता मुनाल घिमिरेले माग्नेलाई 51 लाख रुपैयाँ दिए बापत 7,65,000 कर तिरेको रसिद समेत सार्वजनिक गरेका छन्। यो कुराले माग्ने बुढाले माग्ने राजामा पारिश्रमिक स्वरूप 51 लाख लिएको पुष्टि मात्रै भएको छैन, यो विषयले किनारा समेत पाएको छ। यस्तै रङ्गमञ्चको अभिनयबाट सहायक निर्देशक हुँदै निर्देशनमा स्थापित भएका ऋषि लामिछानेलाई नेपाली रजतपटमा एक सफल निर्देशकको कोटीमा राख्ने गरिन्छ। टेलिश्रृङ्खला निर्देशनमा माहिर मानिएका निर्देशक ऋषिले हालसम्म 500 भन्दा बढी टेलिश्रृङ्खलाहरूको निर्देशन गरिसकेका छन्। सल्यानको सुईकोटमा जन्मिएका ऋषिले 2047 सालमा भित्तामा कुदिएका कथाहरू नामक नाटकबाट अभिनय यात्रा थालेका थिए। 2053 सालमा साथी भन्ने चलचित्रबाट मुख्य सहायक निर्देशकका रूपमा रजतपटमा हाम फालेका निर्देशक ऋषि लामिछानेले करिब 2 दर्जन जति चलचित्रमा मुख्य सहायक निर्देशकका रूपमा काम गरिसकेका छन्। 2059 सालमा कहिले मिलन कहिले बिछोड नामक चलचित्र मार्फत एकल निर्देशकका रूपमा आफूलाई स्थापित गराउँदै आएका ऋषिले आफ्नो मान्छे आफ्नै हुन्छ, हवलदार सुन्तली, श्रीमान श्रीमती, हाम्रो माया जुनी जुनीलाई, सरी ल, किस्मत 2 लगायतका एक दर्जनभन्दा बढी चलचित्रमा आफ्नो निर्देशकीय क्षमता देखाइसकेका छन्, जुन चलचित्रहरूले बक्स अफिसमा राम्रै व्यापार समेत गरेका थिए। लगभग 8 वर्षपछि पुनः रजतपटमा फर्किएका निर्देशक ऋषि लामिछाने आफ्नो पछिल्लो चलचित्र माग्ने राजालाई लिएर उत्साहित मात्र छैनन्, निकै आशावादी समेत छन्। आज हामी माग्ने राजाकै विषयमा बढी केन्द्रित रहेर अभिनेता केदार घिमिरेका साथसाथै माग्ने राजाका निर्देशक ऋषि लामिछानेसँग गफिनेछौँ। आउनुहोस्, केदार घिमिरे र ऋषि लामिछानेलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाइ, thank you.
धन्यवाद दाइ, नमस्कार दाइ।
अब आज तपाईँहरू जुन प्रयोजनको लागि आउनुभएको छ माग्ने राजा होइन त, तर यो सिनेमाको बारेमा तपाईँहरू यति धेरै प्रस्तुत भइसक्नु भएको छ, मलाई लाग्छ अब तपाईँहरूसँग बोल्ने, यसका बारेमा बोल्ने त्यस्तो कुनै नयाँ चिज छ जस्तो मलाई लाग्दैन।
तर यस विषयमा मेरो अलिकति फरक धारणा छ दाइ। जस्तो पहिले चाहिँ सञ्चारको माध्यम कम थियो नि त। जस्तो उदाहरणका लागि एउटा नेपाल टेलिभिजन मात्रै हुँदाखेरिको कुरा एउटा रेडियो नेपाल हुँदाखेरि चाहिँ एकछिन म टेलिभिजनको भिजुअलको कुरा गर्दाखेरि चाहिँ टेलिभिजन कुरा गरौँ न।
एउटा रेडियो नेपालै काफी थियो नि।
टेलिभिजन कुरा गर्दाखेरि चाहिँ यदि कुनै कार्यक्रम आउँदैछ भन्यो भनेदेखि चाहिँ त्यो गाउँमा सबै कहाँ टिभी पनि हुन्थेन, कसै एकजना कहाँ हुन्थ्यो। अनि भएभरका मान्छे त्यो घरमा जम्मा भएर बाहिर चप्पल जुत्ता टन्नै, घरै लच्केर ढल्ला जस्तो, घरका मान्छेले पनि कति मान्छे आएका भन्नुपर्नेसम्म गरेर हेर्ने र त्यो एउटै कन्टेन्टको पनि भयङ्कर भ्यू हुन्थ्यो। आज के अवस्था भयो भन्दाखेरि चाहिँ हात हातमा युट्युब च्यानल, घर घरमा टेलिभिजन, भनौँ न सञ्चारका माध्यम यति धेरै भए। अब सामाजिक सञ्जालले हात हातमा आफ्नै मिडिया जस्ता पनि भइसके यहाँ। त्यसले गर्दा चाहिँ 20वटा च्यानलमा भन्दाखेरि पनि त्यो एउटा टेलिभिजनले भन्ने जति अझै भन्नु सकेका छैनौँ कि, किनकि दर्शक थोर थोरै हुनुहुन्छ नि त।
ए
एउटामा हामीले भन्दाखेरि एकछिनलाई 10 लाखले हेर्नुहुन्छ भने फेरि अर्कोमा भन्नु पऱ्यो, अर्को 10 लाखले हेर्नु होला, कति चाहिँ दोहोरिनु होला दर्शक, नत्र चाहिँ
अझ अर्को कुरा के हो भने हिजो एउटा सीमित हामी एउटा नेपालको पनि सीमित एरियामा मात्रै हामी त्यो मास त्यो प्रचार प्रसार हुन्थ्यो। अहिले संसारभरि गर्नुपर्छ। विश्वव्यापी रूपमा प्रचार गर्दाखेरि त्यो प्रचार अझै पुगेको छैन कि भन्ने लाग्छ।
ल
त्यो भएर अझै प्रश्नहरू हुनुपर्छ, अझै उत्तरहरू हुनुपर्छ।
ल सुरुमा यो तपाईँलाई एउटा गाह्रो प्रश्न है त, जस्तै माग्ने राजाका बारेमा कहीँ कतै नबोलेको कुनै कुरा छ भने भन्नुहोस् त।
हजुर, यस्तो हो, कतिपय कुराहरू माग्ने राजाको बारेमा भन्न मिल्ने कुराहरू भनिएका छन्, भन्न नमिल्ने
त्यही त, कहीँ कतै नबोलिएका कुराहरू, नभनिएका कुराहरू छ तपाईँसँग?
होइन धेरै छन् तर भन्न मिल्दैन।
के मतलब भयो? गाह्रो प्रश्न कि सजिलो प्रश्न यो?
यो गाह्रै नै हो, किनकि हामीले गीत लिएर ट्रेलरले भनेको भन्दा बढी भन्न मिल्दैन होइन। त्यसैले प्राय भन्न चाहिँ भनिसकेकै हुन्छ, तर यो मिडियाको दर्शक छुट्टै हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ कि।
सिनेमा जुन जुन तरिकाले भनिएको छ, निर्माण गरिएको छ, जसरी कथा वाचन गरिएको छ, त्यो कथा वाचनको केन्द्रबिन्दु जो छ नि त्यो कुरालाई हामीले भनेकै छैनौँ।
ए त्यो भन्न मिल्दैन होला।
त्यो भएको हुनाले अब त्यो भन्न मिल्ने भयो।
गजब छ क्या यहाँ चाहिँ।
ल ल एउटा भन्छु नि त मैले, ल
ओके, भनिदिनु न त
प्लिज।
ल मैले हेलिकप्टर चढेको पहिलोचोटि हो ल, यही फिल्ममा हो।
मिल्ने गरी। ल
मलाई पहिलेदेखि हेलिकप्टर चढ्न रहर थियो। अब हवाईजहाज धेरै चढियो, देश विदेश पनि गइयो होइन, 17-18 घन्टा पनि चढियो, कति चढियो, तर हेलिकप्टर कहिले चढ्न जुरेको थिएन। त्यो कस्तो हुँदो रहेछ हेलिकप्टर भन्ने चाहिँ त्यो पहिलोचोटि यही फिल्ममा चढेको ल। यो त नयाँ अलि अर्कै महसुस हो, प्लेन जस्तो होइन रहेछ।
कस्तो हुँदो रहेछ त? जस्तै
अब प्लेन चाहिँ स्मुथ जाने भयो नि त, ठक्क लिन्छ, एउटा हाइट लिन्छ अनि सरर जान्छ। त्यो चाहिँ यो चाहिँ अलि होइन, जिगज्याग गर्दो रहेछ, यस्तो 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 तल माथि त्यहीँबाट घुमाउनु सक्ने, यस्तो पनि गर्नु सक्ने, त्यस्तो अलिकति फरक भयो।
ए अनि डर कतिको लाग्दो रहेछ?
अनि डर त लाग्दैन।
ए अब जब यो सिनेमा बनाउने सल्लाह भयो र जब तपाईँ केदार घिमिरेलाई मूल पात्रको रूपमा उहाँलाई एग्रिमेन्ट गर्नुभयो नि, सजिलै मान्नुभयो उहाँले?
हजुर हजुर, उहाँलाई मनाउन त 8-9 महिनै लाग्यो।
ए
धेरै पटक मुनालजीले दाङमा भेटेर खालि चेक दिएर जति पैसा भर्नुहुन्छ भर्नुहोस्, तपाईँ खेल्नुहोस् भन्दा पनि उहाँले त्यो चेक लिन मान्नु भएन। र मैले उहाँलाई सबभन्दा बढी त मैले भेटेँ हो, फर्स्टमा मुनालजीभन्दा पनि मैले भेटेँ हो, खेल्न अफर पनि मैले गरेँ हो। तर उहाँले दाइ स्क्रिप्ट नभएर गर्दिनँ, दाइ स्क्रिप्ट नभएर गर्दिनँ, दाइ जतिको डाइरेक्टर आउँदा मैले खेलिनँ भने म इन्डस्ट्रीमा नटिके हुन्छ, नबसे हुन्छ, तर दाइले बनाउँदा पनि स्क्रिप्ट त पढ्नु पऱ्यो, मैले कथा भने कथाले भएन दाइ, स्क्रिप्ट चाहियो, फर्स्ट ड्राफ्टले अझ राम्रो चाहियो। गर्दै गर्दै गएपछि एउटा यस्तो टाइम आयो, उहाँले वाउ एकदम राम्रो लाग्यो भनेर भन्नुभयो, अझ
भनेपछि यो कथा सुरु गरेको 9 महिना लाग्यो उहाँलाई एग्रिमेन्ट गर्न।
लाग्यो।
त्यो चाहिँ यस्तो थियो, त्यहाँ मेरो दाइको छोरा अविनाशको चाहिँ त्यहाँ बिहा भयो। हाम्रो बुहारी संस्कृति चाहिँ दाङको हो। अनि त्यो जन्ती जाने क्रममा चाहिँ कुरा चलिरहेको थियो। अनि जन्ती जाने क्रममा चाहिँ मुनाल दाईलाई ल भतिजोको जन्ती जानु पर्यो दाई, स्ट्यान्ड बाई है त्यहाँ बसिराख्नु भनेको थिएँ। अनि पछि दाई पनि गाडीमा सामेल भएर हामी जन्तीमा गइयो। अनि जन्ती गएर त्यहाँ पार्टी प्यालेस छिर्ने बित्तिकै उहाँले मलाई एउटा गाडीमा राखेर चखौरा भन्ने ठाउँमा थारू सङ्ग्रहालयमा लिएर जानु।
एकछिन जाऊँ भाइ त्यता घुम्न भनेर। अनि त्यहाँ गएपछि ट्याक्क चिया खाने भनेर राखेर खाली चेक राखेर ल कति भर्ने, चाहिने नचाहिने बढी त पर्दै पक्कै भर्दैन, इन्डस्ट्रीमा चलेको रेटभन्दा बढी त भर्दैन, ल कति भर्ने ल कथा खोज्दैन, कथा बन्दैछ भाइ टेन्सन नलिनु भने। होइन दाइ कथा नल्याइकन यो नल्याउनु, अब यो त किनभने पैसा समातिसकेपछि त त्यो त एग्रिमेन्ट सरा हो नि त त्यो भनेर मैले फेरि फर्केर आएपछि अनि उहाँले भन्नुभएको कुरा त्यस्तो भएको चाहिँ त्यो पछि हो। अनि फेरि 2-3 राउन्डै हाम्रो, अनि पछि मैले त्यो यसमा फोटो राखेकोमा नि असहमति जनाएँ, एग्रिमेन्ट भएको थिएन, तर मुनाल दाईले फ्याट्ट फोटो हालिदिनु भयो होइन।
धेरैपल्ट हालिदिनु भयो।
त्यहाँबाट मैले मुनाल दाईलाई त त्यस्तो भन्न सकिनँ, दाई पनि मभन्दा सिनियर आदरणीय दाई नै हो। अनि मैले दाईलाई चाहिँ गुनासो यसो छड्के हिसाबले
दाई प्लिज मुनाल दाईलाई फोटो किन राख्यो, खेल्ने फाइनलै भएको छैन किन फोटो राख्यो भाइ, फाइनल हो खेल्ने पक्नुहोस् न, स्क्रिप्ट तयार छ, धेरै फकाइयो।
के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई यसमा एग्रिमेन्ट गर्नु लाग्यो?
यस्तो यस्तो दाई म चाहिँ असफलतादेखि डराउने मान्छे, अब चाहिँ बरु रिटायर भए हुँ, तर मेरो पोस्टर यदि कहीँ लाग्छ भने दर्शक आउँदा निराश भएर नफर्किए हुन्थ्यो, त्यो विश्वास छ नि अहिलेसम्मको, माग्नेले हँसाउँछ ठिकै रमाइलो भन्ने छ नि त। अब त्यो टुटेको दिनमा फेरि अब पछि पछि त राम्रै बनाउँदा नि नआउलान् भन्ने टेन्सन हुन्छ नि त, त्यसले गर्दा अलि मिहिनेत गरौँ भन्ने हो। अब यो राम्रो बनेको छ सबै हिसाबले। अब हिजो अस्ति त सेन्सर पास पनि भयो, अनि अझै पनि म भन्दैछु हामी फुर्किनु हुँदैन है, अझै मिहिनेत गर्नुपर्छ। त्यही सानोतिनो कुरा केही छ कि त्यहाँ सच्याउनु पर्ने, किनभने दर्शकको विश्वासको कुरा छ नि त त्यहाँ।
ए
हजुर
कतिको डर हुँदो रहेछ रिलिजको सङ्घारमा आइपुग्दाखेरि?
मलाई साँच्चीकै भन्दा यति डर कहिल्यै लागेको थिएन।
ए
अहिले राति 2 बजे एक्कासी निन्द्रा खुल्छ, रातभरि निद लाग्दैन, ओ के गर्ने होला, के केही के होला होला होइन, यो त कल्पना हो।
ए
चल्छ भन्ने विश्वास छ, आशीर्वाद एकदमै दर्शकहरूको, खै के हो थाहा छैन।
त्यत्रो विश्वास छ, निद्रा चाहिँ किन लाग्दैन तपाईँलाई
मलाई के त्यस्तो लाग्दै लाग्दैन अहिले, पहिला पहिला लाग्थ्यो, एन्जाइटी हुन्थ्यो त्यो छक्का पन्जा रिलिजहरूतिर एकदम डर लाग्थ्यो, एउटा फिल्मले हान्थ्यो फेरि अर्कोले के गर्ला भन्ने हुन्थ्यो, त्यसले नि हान्थ्यो, त्यस्तो हुन्थ्यो नि त। अब अहिले असल कर्म गर्ने हो, कसैको विषयमा नराम्रो नसोच्ने, अरू सबै दर्शकहरू हुनुहुन्छ त्यही हो।
अहिले चाहिँ?
अब अहिले पछिल्लो यो ट्रेलर र अनि त्यो म त सुतेर उठेको पैसामा आएपछि चाहिँ दर्शकहरूले एकदमै साथ सहयोग दिनुभएको छ, टिकटक बनाइदिनुहुन्छ, कन्टेन्टहरू आफै बनाउनुहुन्छ, माग्ने राजा चाहिँ हेर्ने भन्नुभएको छ। अब विशेष गरी मैले जहाँ जहाँ मान्छेहरू भेट्छु उहाँहरू चाहिँ अब हामी त परिवारै जान लागेको, कहिलेदेखि बुकिङ खुल्छ यस्तो यस्तो आइरहेको कारणले म एकदम ढुक्क।
म पनि ढुक्क छु, म पनि ढुक्क छु सबै चिज, तर एउटा मन होइन किन हो, म धेरै वर्षपछि मैले काम गरेर हो अथवा के हो, बढी सोच्ने, मैले सुतिरहेको बेला पनि सपना पनि सिनेमाको देख्छु, यहाँनिर यो चिज कतै बिग्रिरहेछ कि, यहाँ के भइरहेछ कि, कसले के त्यो खै के हो सिनेमाको कुराले।
तर निद्रा लाग्दैन।
म सिनेमा लाइनमा लागेको 33 वर्ष भयो, 33 वर्षमा सबभन्दा बढी चिन्ता गरेको अहिले होला जस्तो लाग्छ मलाई।
जस्तै यो माग्ने राजा खेल्नुभन्दा अगाडि त तपाईँ एउटा हेडक्वार्टरसँग आबद्ध हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
यो म गर्दैछु भनेर हेडक्वार्टरलाई सोध्नुभयो कि म सिधै आफै निर्णय गर्नुभयो?
होइन यस्तो छक्का पन्जा टिमबाट चाहिँ अहिले तुरुन्तै अर्को फिल्म नबनाउने भन्ने कुरा हाम्रो सल्लाह थियो नि त। अब अलिकति ग्याप गरौँ, सिरियल जस्तो अलिकति टक्क टक्क आएको आइ छक्का पन्जा 5 सम्म गइसक्यो, अब अलिक सोचौँ, अलिकति रेस्ट लिउँ भन्ने जस्तो कुरा भएपछि अनि फेरि मलाई बाहिरबाट प्रेसर पनि थेग्नै नसक्ने के, धेरै जसो अब धेरैजनाको मैले नकारिसकेको थिएँ, स्क्रिप्ट पढ्यो कोहीमा के चित्त बुझ्दैन, कसैमा के अलि राम्रो गरौँ मिहिनेत गरौँ भने अब कोहीले घमण्डी भन्दा हुन्, कोहीले के भन्दा हुन्। अनि मलाई के पनि धेरै भन्ने आयो भने भनाइहरू चाहिँ यो लक्ष्मी हो, लक्ष्मी ढोकामा आउँदाखेरि अहिले नकारेर यो पनि खेल्दिनँ त्यो पनि खेल्दिनँ भन्दा समय त बितेर जान्छ, उमेर जाँदैछ बिस्तार, भोलि यो समय नरहन सक्छ। यस्तो यस्तो कुराहरू पनि मैले मान्ने मान्छेहरूले नै, आशीर्वाद दिने मान्छेहरूले नै भन्दाखेरि अनि ल एक दुईवटा गरौँ नि त बाहिर भन्ने हिसाबले यो
अनि यो कुरा त आइसकेको छ। मैले बुझ्न खोजेको चाहिँ हेडक्वार्टरमा कतिखेर सोध्नुभयो तपाईँले?
होइन। मैले त हरेक मैले साइन गर्दाखेरि सरसल्लै गरिरहेको हुन्छु मैले, होइन गरौँ न अहिलेलाई गरौँ केही छैन भन्नुहुन्छ, केही छैन गरौँ, फेरि हामी जोडिने बेला नि आउँछ सँगै गरौँला भन्ने कुरा हुन्छ।
अनि उहाँले सिधै ल गो। अब म एउटा पहिला भिडियो देखाउँछु यहाँलाई है।
हजुर प्लिज। उहाँलाई मैले त्यत्रो पैसा दिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने ए भाइ तिमी चुप लाग्नु भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर्नाले हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्नु।
अब यो विषयमा चाहिँ जुन अहिले बोल्नु पनि यो विषयमा भन्नै पर्ने कुरा केही छ?
अब यसमा हजुरले मेरो शब्द काट्नु भएको नि त, यहाँ मैले यत्रो धेरै भन्नुभन्दा अगाडि भनेको शब्द आएको छैन नि त।
के भन्नुभएको थियो भन्नु न त, के भन्नुभएको थियो यो कुरा?
त्यो हाइएस्ट रकम जुन मैले यहाँ बोलेको थिएँ त्यो बोले आएको छैन कि, त्यो 61 भन्ने शब्द बोलेको थिएँ, त्यो काटेको छ।
कति बोल्नु भएको थियो?
हो, यो अहिलेको सामाजिक सञ्जालको माइनस पोइन्ट त्यो हो क्या।
होइन, यति धेरै म लिउँला त भन्नुभएको छ नि होइन?
यति धेरै होइन, यति धेरै होइन, 61 भनेर अनि यति धेरै भन्यो नि त, त्यो यति धेरै मात्रै होइन क्या त्यो।
आज पनि त्यो यो कुरामा कायमै हुनुहुन्छ, कायम हुनुहुन्छ।
कायम छु म त्यसमा, कायम छु।
अस्ति हाम्रो रजतपटमा
बरु यसमा के चिज चाहिँ मिल्या छैन भने, जस्तो यहाँ चाहिँ जे गरेर भयो नि हाइप बनाउनुपर्छ यस्तो चाहिँ मिनलाल दाइले भन्नुभएको थिएन कि। त्यो चाहिँ यो मैले अलिकति त्यो अलिक थकानमा त्यहाँ धेरै पत्रकार भएको ठाउँ बोल्दा अलि आत्तिएर बोल्दा अलिअलि मिल्या छैन। भन्नुभएको चाहिँ के थियो भन्दाखेरि, दाइ पारिश्रमिकको कुरा गर्नु हुँदैन थियो नि दाइ यसरी फ्याट्टै बोल्दाखेरि भनेर भन्दाखेरि चाहिँ होइन, जे भए पनि हाइप भएको छ, टेन्सन लिनु पर्दैन, म अनुभवी मान्छे भन्नुभएको।
यस्तो छ क्या। अब यो विषयमा यहाँले जे भने पनि दर्शकहरूले नाटक मान्नुहुन्छ
यो विषयमा भनेको उहाँले भने जसरी जे गरे नि हाइप गर्नुपर्छ भन्ने चाहिँ भन्नुभएको होइन, तर उहाँले होइन अलि भन्दा अलि बढी बोलेँ, ठ्याक्कै भन्नुभएको के भने यसरी पारिश्रमिक कुरा गर्नुहुन्थेन भन्दाखेरि उहाँले चाहिँ होइन हाइप भएको छ केही फरक पर्दैन भन्नुभएको क्या।
भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले बनाएर बोलेँ, बढी बोलेँ मैले। अब उहाँले यो कुरा गोलमटोलै बोल्नुहुन्छ होइन, म यहाँसँग बुझ्न चाहन्छु।
होइन, म यो चर्चा भइरहेछ, यो चर्चा भइरहेको बेला पोजिटिभ नेगेटिभ कुराहरू आउँछन्, यस्ता चर्चाहरू हुन्छन्। ताली पनि सहनुपर्छ, गाली पनि सहनु, सुन्ने हो हाम्रो काम। हामी लिसनर हो, हामी लिसनर भएको हुनाले सुन्ने काम गरौँ भन्ने कुरा चाहिँ भएको हो।
मैले त यतिसम्म देखेको छु सिनेमाकर्मीहरू विशेष गरी उहाँ लगायत उहाँको जुन टिम छ नि, एउटै गाडीमा कहीँ गइरहनु भएको छ र सिनेमा हल देख्नुभयो भनेदेखि उहाँहरू सबै ढोग्नुहुन्छ,
एकदम मन्दिर हो, पूजा गर्नुपर्छ।
मन्दिर हो होइन, दर्शक भनेका भगवान् हुन्, उता पनि ढोग्नुहुन्छ होइन।
भगवान् हो, एकदम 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 हो।
तर त्यही दर्शकहरूलाई रणभुल्लमा पार्नुहुन्छ, झुट कुरा गरिदिनुहुन्छ, ढाँट्नुहुन्छ,
जस्तै कसरी ल ल के ढाँटे ल भन्नु, ल ल हजुर के ढाँटे,
छैन छैन छैन, रणबुल्ला
छैन ढाँट्नु भएको छैन।
ल के ढाँटे ल भन्नु ल भने
छैन छैन छैन। यस्तो छ, उत्तेजनामा ल्याउने काम हजुर जसरी अहिले हजुरले है उत्तेजनामा ल्याउने काम सोध्ने मान्छे, पत्रकार हजुरहरू जस्तो मान्छेले, आदरणीय दाईहरूले, मित्रहरूले उत्तेजनामा ल्याएर सोद्धाखेरि कहिलेकाहीँ उत्तरहरू चाहिँ अलिकति अनियन्त्रित हुन सक्छन्, सोध्नै
सबै दोष हाम्रै हो। ए
अलि आवेगमा हुनसक्छ।
आउन सक्ला।
अन्ततः अस्ति रजतपटदेखि के इस्टाब्लिस भयो भने त्यो कुरा चाहिँ 51 लाख रुपियाँ लिएको प्रमाणित भयो,
हजुर एकदम
हजुर
किनकि करको रसिद पनि आइसक्यो, हामीले भौचरहरू पनि देखाइसक्यौँ
हजुर
हो।
होइन।
मुनालजीले गलत बोले हो र 51 लाख रुपियाँ दिएँ भने गलत बोल्नुभएको रहेछ नि त।
मैले भनेको छु
जस्तो उहाँले पनि 51 लाखको कुरै छैन, उहाँ कहाँ झुट होइन भने उहाँले 61 लाख रुपियाँ लिएको होइन भन्नुभयो, उहाँ पनि झुट होइन नि त। उहाँले 51 लाखको कुरा गर्नुभएको छैन, उहाँले 61 लाखको कुरा गर्नु
उहाँ पनि झुट होइन, उहाँ पनि झुट होइन। झुट चाहिँ कहाँ हो भने म मोमोको डल्लामा काम गर्ने मान्छे त्यत्रो पैसा लिएँ होला त
ल अब मैले मोमोको डल्लामा काम गरेँ होइन त, त्यो पनि भन्नु नि त। ल अब मलाई दिनु भएन त, अब मैले टिपन टापनमा काम गर्दा होइन घरभरि घरबाट टन्नै लुगा ल्याएर सुटिङ गरेर अब एक एक प्लेट मोमो खान पाइन्थ्यो। खासै अहिले कुरो बुझ्दा पैसा पनि खासै आउँदो रहेछ।
होइन। देशभरि होइन 77 जिल्लाभरि एक एकवटा ठुलो ठुलो मोमो पसल खोल्ने भन्दा बढी पैसा लिने, अनि मोमोको डल्लामा काम गर्ने मान्छेले त्यत्रो पैसा लिएँ भन्दाखेरि
दिउँसो 1 बजे कार्यक्रम आउँदो रहेछ,
होइन दाइ, होइन
यो दर्शकहरूलाई ढाँटे जस्तो भएन भने।
त्यत्रो भने चाहिँ कति भने त्यो चाहिँ फिक्स भन्नु, म अनि भन्छु।
होइन दाइ, होइन दाइ।
51 लाख
51 त मैले होइन भनेकै छैन नि।
तपाईँको निर्माताले 51 लाख दिएको हो, बाँकी चाहिँ
अनि मैले होइन भनेकै छैन, मैले होइन भनेको छैन,
मैले जान्न खोजेको यति हो कि दर्शकहरूलाई मिडियालाई रन्नभुन्न नराखिकन होइन।
होइन छैन। ल म भन्नु म कहीँ गलत छु भने हजुर हजुर छैन, मिडियाले नै हो, मिडियाले नै हो यस।
म भन्छु नि, एक पहिला मेरो कुरा सुन्नु न, दर्शकहरूलाई तपाईँले मैले गर्वका साथ एउटा भुइँ मान्छे यत्रो सङ्घर्ष गरेर हामीले बायोपिकमा देखाइसक्यौँ, यत्रो सङ्घर्ष गरेर आएको मान्छेले त्यत्रो पैसाको बिटो समात्दा हामी पनि गर्व महसुस गर्छौँ नि।
हजुर हजुर ल जस्तै कहाँ ढाँट्यो ल भन्नु नि त, म स्पष्ट पार्न चाहन्छु।
तर त्यो ढाँट्नुपर्ने कारण चाहिँ के थियो? जस्तै त्यही भिडियोमा ढाँट्नुभयो, त्यही भिडियोमा के भन्नुभयो भने यत्रो पैसा मैले लिनु त भन्नुभएको छ।
जस्तै हो यस्तो यत्रो भने चाहिँ कति त 51 भने होइन नि, 51लाई यत्रो भनेको होइन, त्योभन्दा अगाडि 61 भनेको थियो।
51 लाख भन्ने सुन्नु न, 51 र 61मा कतिको अन्तर छ? 10को अन्तर छ।
हो
तपाईँको निर्माताले कति के भन्नुभयो? 51 दिएकै हो, 10 पछिको कुरा छ, थप्ने कुरा छ भन्नुभयो।
यो
भनेपछि उहाँले कहीँ कतै त भन्नुभएको रहेनछ। तपाईँले नै त्यही कुरा ढाकछोप गर्दा गर्दै गर्दा गर्दै आरोप मलाई लाग्छ यसले चिप्ल्याउँछ भनेर, तर तपाईँ आफै बोलीमा चिप्लिनु भएको स्वीकार्नु न।
त्यसो होइन, त्यसो होइन। के हो भन्दा यहाँ यो भिडियो काटिएको भिडियो छ, यो भिडियो जहाँ मैले बोलेँ
म
हामी पुरै भिडियो देखाइदिउँला।
हो पुरा भिडियो हेरौँ न, पुरा भिडियो मैले के भनेको छु भने मैले 61 लाख रुपियाँ लिएको छैन अहिलेसम्म, साँच्चीकै लिएको पनि छैन। यदि लिएको छ भने कसैले भन्न सक्छ भने म त्यो 61 लाखै दिन्छु भने
त्यही त त्यो दिन मैले 61 लाख लिएको छैन, 51 लाख चाहिँ लिएकै हो भन्न त सक्नु भएन।
त्यो बोले होइन। अर्को कुरा त किन बोल्नु मैले, त्यो जे सत्य हो त्यो बोलेँ।
होइन, जीवनका यी प्रश्न उत्तरहरू त्यो जोड घटाउ प्लस माइनस अङ्कगणित मात्रै हुनुपर्छ भन्ने छैन होइन। यो जीवन भनेको जोड घटाउ मात्रै होइन, अरू प्रश्नतिर जाउँ।
के भयो थाहा छ, बरु मुनाल दाईलाई अन्याय कहाँ पर्यो भने मुनाल दाईले फ्याट्ट पैसा बोल्नुभयो, त्यसपछि हामी सबैले किन बोल्नुभएको, त्यस्तो बोल्नु हुँदैन। त्यो हामीले चाहिँ चलचित्रभित्रका कुरा, यसको चलचित्रका गुणका कुराहरू अगाडि लानु पर्थ्यो। कसरी सुटिङ भयो, कति दुःख पाइयो, के के भयो, कस्तो खालको बनिया छ भन्ने कुरा लानुपर्ने ठाउँ पारिश्रमिक कुरा आयो भनेपछि त्यसपछि उहाँलाई बोल्न बन्द गरायौँ। त्यसपछि हजुरसँग इन्टरभ्यू भयो, अब उहाँलाई हामीले बोल्नै दिएको छैन, उहाँ आएर के भन्ने के भन्ने गोल मटोल गोल मटोल भएर फर्किनु पऱ्यो बिचरा, होइन? उहाँले भन्नुपर्ने कुरा यही थियो अघि हजुरले भन्नुभएको।
जे होस्, अन्तत अस्ति रजतपटदेखि यो कुरा पटाक्षेप के भएको छ भनेदेखि चाहिँ 51 लाख लिएको, त्यसको कर तपाईँले तिरिसक्नु भएको छ, भौचरहरू आइसकेका छन्, हामीले देखाइसकेका छौँ होइन।
हजुर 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 हजुर
जम्मा जम्मी 10 लाखको कुरा आयो होइन, जहाँ यो गोलमोटोल कुरा छ यसमा 10 लाखको कुरा नमिलेको होइन त हिसाब।
हजुर।
अब त्यो 10 लाखको, अब त्यो 10 लाखको हिसाब कहिले मिल्दैछ?
अब उहाँले बोल्नुहुन्छ ल।
सिनेमाले 15 करोड ग्रस गर्यो भने 10 लाख रुपियाँ उहाँलाई दिने भन्ने कुरा हो।
आखिर 61 त पुग्ने रहेछ।
होइन, 15 करोड ग्रस गर्यो भने मैले भन्छु मुनालजीले 15 करोड ग्रस गर्यो भने उहाँको र मुनालजीको सहमति के छ भने 10 लाख रुपियाँ दिने। म त भन्छु 15 करोड ग्रस गर्यो भने 50 लाख रुपियाँ दिउँ, के फरक पर्छ र?
वाह,
एउटा कलाकारको समर्पण होइन, डेफिनेटली समर्पण त्याग एउटा सिनेमाको लागि लागेको।
अब उहाँले बोल्यो भने पुग्यो, त्यसपछि करोडै भयो।
मुनालजीले आफ्नो जीवन लगाउनु भयो, उहाँले आफ्नो जीवन लगाउनु भयो, मैले आफ्नो जीवन सबै सपना लाग्छ नि। यो सिनेमाले राम्रोसँग व्यापार गरिदियो भने हामी बाँड्ने त हो नि, हामी सपना पनि बाँड्छौँ, पैसा पनि बाँड्छौँ, उद्देश्यहरू पनि बाँडिरहेछौँ। त्यो भएको हुनाले त्यो त पोजिटिभ कुरा हो, दिँदा केही पनि फरक पर्दैन। राम्रो प्रोड्युसर, राम्रो कलाकार, उहाँहरूले त राम्रो कुरा गर्नुभएको रहेछ।
अब मलाई उहाँले फ्याट्ट अब उधारो छ, म चाहिँ 15 ग्रस गऱ्यो भने 65 पनि दिन्छु भन्नुभयो। अब मेरो गल्ती चाहिँ कहाँनिर भयो त?
अनि यो सबै मैले गल्ती हो म देखाइदिन्छु
यो इन्डस्ट्री नै बिगाऱ्यो भन्नेसम्म सबै खनिएर मैले गाली खानुपर्ने ठाउँसम्म चाहिँ आउँदा चाहिँ मेरो गल्ती चाहिँ कहाँ छ त? यो हजुरले चाहिँ यो भनिदिनु पऱ्यो।
होइन, ल म गल्ती देखाउँछु। तपाईँको गल्ती चाहिँ कहाँ हो भने जसरी रन्न भुल्नमा हामी सबैलाई पार्नु राख्नुभयो नि,
कसरी त? मैले त भएको कुरा भने नि।
आज जसरी तपाईँ खुल्ला रूपले 51 लाख लिएको हो, 10 लाख रुपियाँ 15 करोड ग्रस भएपछि लिने हो भनेर जसरी भन्नुहुन्थ्यो नि, त्यो दिन भन्दा के बिग्रिन्थ्यो त्यति मात्रै हो।
म
होइन, त्यो त उहाँले भनेकैमा आत्तिसक्यौँ हामी, उहाँले नै नभने हुन्थ्यो भनेर हाम्रो मिटिङ बस्नुपर्ने अवस्था आयो त्यहाँ
होइन, त्यो होइन, त्यो केदारजी के लाग्छ भने तपाईँले कति लिनुभयो त भनेर प्रश्न आएन के। प्रश्न आएको भए उहाँले भन्नुहुन्थ्यो तपाईँले 61 लाख लगायो भने त्यसो भए कति लगायो भनिदिनु पर्थ्यो, सोध्नु
अनि त्यो पछाडि
भनेर त सोध्नु
पर्थ्यो।
धेरैवटा पत्रकार सम्मेलनमा मलाई यो प्रश्न आएको, उहाँले त्यही गोलमोटोलै जवाफ दिनुभएको छ क्या।
होइन, कति लिनु, उहाँले 61 लाखको मात्रै प्रश्न आयो,
उहाँ
होइन, पारिश्रमिक कुरा नगरौँ भनेर पनि हो।
51 लाख
मोमोका डल्लामा अल्झिनु भयो होइन, अरू अरू कुरामा अल्झिनु भयो।
होइन। म
तर उहाँले जसरी आज खुलेर या योभन्दा अगाडि पनि धेरै ठाउँमा बोलिसक्नु भएको होला, 51 लाख लिएको हो, 10 लाख रुपियाँ चाहिँ
फर्स्ट टाइम बोलेको यहाँ, फर्स्ट टाइम हो, उहाँले बोले पनि फर्स्ट टाइम हो यहाँ।
मैले फर्स्ट टाइम स्वीकारेको हो कि मैले त्यो 51 लाख रुपियाँ लिएको फर्स्ट।
अब उपरान्त चाहिँ
अब यो प्रश्न
हजुर भयो।
लाई होइन, अस्ति रजत बोर्डबाट हामीले बिट मारिसकेका थियौँ, आज संजोग के हो भने दुवैजना आएकोले गर्दा यसको
उत्तरलाई यहीँ बिट मार्दै हजुर,
फेरि रसिद
छिनोफानो गरिहालौँ।
ओके ओके दाइ,
नै आएछ नि त, त्यसले समस्या भयो नि त फेरि।
रसिद कहाँबाट ल्याउनु भयो? हजुरले ल्याउनु भएछ रसिद कहाँ? हजुरले देखाउँदा पो थाहा भयो त।
अब माग्ने राजाका बारेमा त बोल्नुपर्ने कुरा खासै केही छैन, भदौ 6 गते अब हेरिहालिन्छ होइन। त्यस कारणले अब केही रमाइला कुराहरू पनि गरौँ, सेगमेन्टतिर जाउँ अब।
हजुर, सेगमेन्ट के रमाइलो हुन्छ र, त्यो पनि फेरि झन् फस्यो।
झन् गाह्रो गाह्रो।
बरु यही रमाइलो थियो, बरु फेरि यही कुरा गरौँ बरु, त्योभन्दा त यो सजिलो छ।
ल सुरुमा चाहिँ अलिकति वार्मअपको लागि चाहिँ झट्ट तपाईँहरूको दिमागमा के आउँछ वा को आउँछ सुरुमै? कताबाट जाउँ?
जताबाट
ल दुवैजनाबाट। सुरुमा निर्देशकबाट मेयर भन्ने बित्तिकै को आउँछ झ्याक्क दिमागमा?
बालेन शाह,
बालेन शाह,
हर्क साम्पाङ,
हर्क साम्पाङ। सिनेमा भन्ने बित्तिकै
माग्ने राजा,
माग्ने राजा नै हो
अहिलेलाई, सिरियल भन्ने बित्तिकै यहाँलाई,
परिचय,
मेरी बासै,
निर्माता भन्ने बित्तिकै,
मुनाल घिमिरे।
मुनाल घिमिरे,
नेता भन्ने बित्तिकै
त्यो चाहिँ यादै आउँदैन,
नेता धेरैजना हुनुहुन्छ।
आउँदैन,
यादै आउँदैन।
नेता भन्ने बित्तिकै कृष्णप्रसाद भट्टराई भने जस्तो, गणेश मानसिंह भने जस्तो, प्रकाश सुवेदी दाई।
पत्रकार भन्ने बित्तिकै,
प्रकाश सुवेदी,
हास्य कलाकार भन्ने बित्तिकै,
हास्य कलाकार भन्ने बित्तिकै
केदार घिमिरे,
हास्य कलाकार त्यसरी फ्याट्ट एकजनालाई भन्नै गाह्रो हुन्छ।
हिरो भन्ने बित्तिकै,
माग्ने राजा, राजेश हमाल।
राजेश दाई,
हिरोइन भन्ने बित्तिकै,
अब फेरि हिरोइन भन्ने बित्तिकै धेरैजना छन्, म सोच्नुपर्छ क्या मैले।
भुवन चन्द
गायक भन्ने बित्तिकै,
गायक, नारायण गोपाल दाई,
नारायण गोपाल,
गायिका,
तारादेवी।
तारादेवी,
भुइँचालो भन्ने बित्तिकै चाहिँ
72 साल वैशाख 12 गते।
भुइँचालो भन्ने चाहिँ मैले त्यो धरारा सम्झिन्छु। अनि त्यो त्यहाँबाट पनि लडेर बाँच्नेहरू थिए नि एक दुईजना उहाँ।
त्यो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
म त मेरो हवलदार सुन्तली भन्ने सिनेमा लागिरहेको थियो, ब्लकबस्टर भएर लागिरहेको थियो। गोपीकृष्ण हलमा बसेर लगभग लगभग 6वटा हल हाउसफुल थियो, 6वटा हल हाउसफुल थियो। त्यहाँ बसिरहेको बेला त्यहाँबाट ट्याक्क बाहिर निस्केँ, भागाभाग गरेर घर गएँ। त्यो बेला चाहिँ
त्यो दिन मेरो श्रीमती सीतादेवी तिमल सेनाको जन्मदिन थियो।
ए
अनि त्यसको लागि दर्शन गर्न धनेश्वर मन्दिर गएको थियौँ हामी दुईजना। अनि उनी मन्दिरभित्र, म चाहिँ बाहिर गाडीमा पर्खिरहेको थिएँ। एकछिनमा गाडीको पछाडि चाहिँ कसैले खुट्टा राखेर हल्ला जस्तो गाडी यसो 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 हल्लिन थाल्यो।
ए
कसले हल्लाउँछ भनेर यस्तो हेर्दा हेर्दै गाडी त बेस गरी बेस गरी हल्लिन थाल्यो कि। अनि त्यसपछि त्यहाँनिर चाहिँ 64 शिवलिङ्ग के त्यहाँ छ त्यतातिर गएँ म। त्यो त भक्ल्याक भक्ल्याक सबै हल्लिरहेको छ, पोलहरू यस्तो यस्तो त्यो तारहरू छिन्ला जस्तो। अनि एकछिनमा त यता घर लड्यो उता घर लड्यो, त्यस्तो सुरु भइहाल्यो।
ल अर्को सेगमेन्टतिर जाउँ। अब चिन्नुहुन्छमा जहिले पनि म कहिले नेताको देखाउँछु, कलाकारहरू आउनु नेताको देखाइरहेको हुन्छु होइन, र नेताहरू आउँदा कलाकारको चिनाइरहेको हुन्छु कलाकारहरूलाई।
हजुर
आज म यहाँलाई एकदम फरक शैलीमा म देवस्थलहरू चिनाउँछु।
हजुर हस् हस्
पहिला प्रयास गर्नुहोस्, चिन्नु हो भने चिनिहाल्नु, चिन्नु भने म चिनाउँछु यहाँलाई।
हस् हस्।
सुरु गरौँ ल।
मुक्तिनाथ,
हो,
मुक्तिनाथ हो, मुक्तिनाथ 100% गएको
ठ्याक्कै चिन्नुभयो। जानुभएको छ?
म नुहाएकै छु त्यहाँ।
छ।
ए नुहाउनु भएको रहेछ।
अब फेरि यस्तो हुँदो रहेछ, तीर्थ भन्ने चिज चाहिँ अब बोलाएपछि मात्रै जाने, जुरेपछि मात्रै सायद होला। म त्यो जेरी अन टपको सुटिङ यहीँ यसको नजिकै बस्यो हामी।
त्यो 108 धारामा नुहाउनु भएको रहेछ।
नुहाएर त्यो दुईवटा चोबल टेनी पनि हुन्छ नि त्यहाँ, तिन तिनचोटि।
के हुँदो रहेछ त्यो गरेपछि?
त्यो चाहिँ आफूले मागेको कुरा पुरा हुने भने जस्तो।
ए हो रहेछ, पुरा भयो।
हजुर, एउटा त पुरा भयो। मैले विशेष गरी होइन, त्यतिखेर मैले छोराको चलचित्र लाग्न लागेको थियो।
51 लाख पाइहाल्नुभयो। ए
छोराको चलचित्रको सफलताको लागि भनेर मैले त्यहाँ भनेको थिएँ।
नुहाउनु भएको थियो?
त्यो मध्ये एउटा छोराको पुरा भयो। यी चलचित्रहरूको पनि नाम ल्याएको थिएँ मैले, त्यसमध्ये अब माग्ने राजा आउँदैछ।
ए
जस्तो मैले चाहिँ फेरि मेरो बुवा आमा हुनुहुन्न, मैले पहिलोपटक मेरो बुवा आमालाई पहिलोपटक तीर्थ गराएको ठाउँ मेरो बुवाले, आमाले, मैले र मेरो कान्छो भाइले हामी दर्शन गरेर उहाँले जसरी भन्नुभयो 108 धारा नुहाएर हामी त्यो दुईवटा पोखरीमा डुल्की मारेर त्यसरी गराएको थियौँ, त्यो याद आउँछ।
फेरि यति चिसो कि त्यो नुहाएर निस्क्यो नि, सरी हजुर बोल्दै गर्दा ठ्याक्क निस्किँदाखेरि चाहिँ त्यो यहाँबाट पानी चुहिएको हुन्छ नि, त्यो कपाल चाहिँ आइस भएर पट्याक्क भाँचिने भइसक्यो कि।
हजुर ठिक छ। त्यहीँ आइस
त्यो पानी यस्तो आएको हुन्छ नि, यस्तो गरेर प्याट्ट भाँचिने भयो, त्यो जमिसक्यो कि।
त्यति चिसो त्यो के हुँदो रहेछ त्यो 108 धारामा हिँड्दाखेरिको त्यो यहाँ?
आहो, टाउको छैन जस्तो नै हुन्छ नि।
ए
म चाहिँ त्यो 108 मात्रै घुम्ने होला भन्ठाने थिएँ, त्यहाँ दुई तिनजना मान्छे अरू बसेका रहेछन्। अनि ए ल यहाँ सकियो, अब यहाँ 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 चोपल दिने, यहाँ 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 तिनचोटि, अब यहाँ तिनचोटि मात्रै पुरा हुन्छ अरे, मा ढल्न लागिसक्यो मान्छे। त्यसपछि त मै गुरु भइहालेँ नि। आएपछि जो जो त्यहाँ दौडेर आउँछन्, यहाँ यहाँ पोखरी, अब पोखरी
जे होस् त्यहाँ गएर त्यो 108 धारामा नुहाएर त्यो दुईवटा तिनवटा पोखरीमा चोबलिएपछि
सोभले अझ त्यहाँबाट पैसा पनि टिप्ने रहेछ,
त्यो गरेपछि चाहिँ आफूले चिताएको पुरा हुँदो रहेछ।
पुरा हुने भन्ने रहेछ त्यहाँनिर।
होस्टेल चल्यो, 51 लाख त आइहाल्यो, अब यो पनि चल्छ होइन त।
होस्टेल 3। अब मलाई पूर्ण विश्वास छ।
ल
एकछिन है, एकछिन
चिन्नुभयो?
चिन्न दाइ।
म सोचेर रिडीको नजिकै ऋषिकेश्वर यस्तै केही हो कि?
यो सुनसरी हो,
ए सुन्छ, ए हजुर, चतराधाम
चतराधाम
बराह क्षेत्र।
बरा क्षेत्र, ओके हजुर।
बराह क्षेत्र, ओ लड्केश्वर हो अथवा यहाँनिर हाम्रो झोरको, एकछिन है यहाँ अलिकति हेरेर, झोरकै हो, झोरको, तर नाम के हो? महादेव हो के महादेव?
ऋषिजी,
सिद्ध गुफा,
सिद्ध गुफा, हलेसी महादेव।
हलेसी महादेव, हलेसी महादेव
ओहो
यो नेपाल चिनाउने अभियान हो क्या यो चाहिँ, हाम्रा
हजुर,
एकदम एकदम एकदम
देवस्थलहरू चिनाउने अभियान।
हो एकदम मनोकामना हो।
एकदम राम्रो राम्रो काम।
धेरै पटक जानुभएको छ यहाँहरू।
मनोकामनाको पुरा मनोकामना मन्दिर।
हजुर हजुर, मनोकामना देखाएको छ।
अब हाम्रा प्राय मन्दिरहरू सब एउटै पागोडा शैलीमा हुन्छन् होइन।
हुन्छ नि, तर त्यहाँ त्यो माथि भएको त्योहरू चाहिँ फरक हुन्छ नि त।
भक्तपुरको मन्दिर हो
ए
कुन मन्दिर? अब यो त धेरै मन्दिरै मन्दिरको सहर हो काठमाडौँ।
चाँगु नारायण,
ओहो, एकछिन दक्षिण काली,
दक्षिणकाली, दक्षिणकाली, दक्षिणकाली माता जय, पाथिभरा
दक्षिणकाली माता की जय।
पाथिभरा,
माता जय, पाथिभरा माता।
तपाईँहरू धेरै पटक गइसक्नु भएको, मैले फोटो देखाएँ,
मनोकामना मनोकामनै हो, यतापट्टि एङ्गलबाट माथिबाट गएको ठाउँ।
मनोकामना जस्तो लाग्यो।
धेरै पटक गएको, एक पटक होइन धेरै पटक। मलाई लाग्छ सुटिङ पनि गर्नुभएको होला दुवैजनाले।
पोखरा बिन्देवासी के अरे पोखराको बाराही,
यो हो
अब बिन्दवासिनी त योभन्दा धेरै ठुलो देखिन्छ,
होइन होइन बाराही, बाराही जस्तो पनि लाग्यो त्यो। फेरि त्यहाँ यस्तो वाल छैन वरिपरि,
वाल छैन होइन, वाल छैन,
अहिले पछि लगायो कि सिमेन्ट पाइहालिन्छ।
अनि यस्तो फलामको रेलिङ छ जस्तो लाग्दैन मलाई, तर बाराही 100% ताल बाराही
ताल बाराही।
ताल बाराई चाहिँ
100, किन जङ्गल त्यो ताल बाराही 100%।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो, पहिला त दर्शकहरूलाई चिनाइदिनुहोस्, मैले त चिन्छु।
हजुर,
मेरो मुटु, मेरो हार्ट, मेरो लाइफ, मेरो पावर, मेरो दुवैजना मेरो पावर हो, मेरो वर्ल्ड, मेरो संसार, जो बिना म अपुरो छु, अधुरो छु।
अहिले कहाँ हुनुहुन्छ, केही खोल्न मिल्छ? हामीले धेरै भयो उहाँलाई पर्दामा पनि देखिरहेको छैनौँ।
यो यस्तो गरौँ, अहिले अमेरिकामा हुनुहुन्छ, मेरो श्रीमती हो, मेरो छोरी हो। यो सोमा सिनेमाको कुरा गरौँ न, पारिवारिक कुरा नगरौँ। हो, मेरो श्रीमती हो, मेरो छोरी हो। मैले भने मेरो जीवन हो, मेरो मुटु हो, मेरो सबै चिज हो।
त्यही त,
म मेरो परिचयमा, मेरो जीवनको परिचयमा मेरो बुवा आमा र उहाँहरू दुईजना र यदि हुनु भएन भने म अपुरो हुन्छु, जहिले पनि म अधुरो हुन्छु।
तर मैले नबुझेको कुरा चाहिँ
त्यसकारण मैले शब्दले बयान गर्न सक्दिनँ म।
जस्तै मैले मेरो छोरीको फोटो टक्क मैले हेरेँ भने या मैले मेरो श्रीमतीको फोटो हेरेँ भने म त दङ्ग पर्छु, मुस्कुराउँछु, हाँस्छु, तर तपाईँको आँखा रसाए।
हजुर हजुर, म पनि दङ्ग। हजुर, यस्तो हो, आँसु दुई किसिमको, एउटा खुसीको आँसु, एउटा दुःखको आँसु। यो मेरो खुसीको आँसु हो, ह्याप्पिनेस।
यो आँसु चाहिँ
I love you दुवैजनालाई। वर्षा शिवाकोटी नेपाली सिनेमाको वर्तमान अवस्थाको सबैभन्दा राम्री अब्बल नायिका। त्यही हो, मैले उत्कृष्ट अभिनय गर्छिन्, राम्री छिन्, माग्ने राजामा काम गरेका छिन्, राम्रो लाग्छ।
तपाईँले कहीँ कतै कुनै आफ्नै सिनेमाको प्रेस कन्फरेन्समा चाहिँ के भन्नुभएको थियो भने मलाई धेरैले फोन गरे किन लिएको वर्षालाई समेत भनेर यहाँले खुलासा गर्नुभएको छ।
हजुर, भने मान्छेहरूलाई ती अर्को पाटो हो, तर मैले सम्झिँदाखेरि ती पाटाहरूलाई मलाई याद छैन, मैले बिर्सिएँ अहिले। मैले सम्झिने पाटो भनेको नेपाली सिनेमामा अब नम्बर 1 नायिकामा हुन सक्ने सम्पूर्ण गुण भएकी नायिका।
मैले चाहिँ यतिको मेरो पत्रकारिता यात्राको क्रममा मैले के बुझेको छु भने नि, यो सिनेमा क्षेत्रलाई चाहिँ हिरो चाहिँ फलानु नै चाहिन्छ, भनौँ न माग्ने राजामा केदार घिमिरे नै चाहिन्छ, यो चाहिँ चाहिन्छ, बरु 1 करोड दिने, तर हिरोइनको हकमा चाहिँ मलाई यो यही चाहिन्छ भन्ने, मलाई त्यही हिरोइन चाहिन्छ, त्यो हिरोइनलाई म 1 करोड दिन्छु भनेर आजसम्म कुनै कर्मीले बोल्नु पनि भएको छैन।
हजुर, होइन, यस्तो छ, मैले अहिले माग्ने रानी बनाएको भए म यो चाहिन्छ भनेर म डिमान्ड नै गर्थेँ होला। माग्ने राजा बनाएँ, त्यसकारण मैले माग्ने राजाको केदार घिमिरेको कुरा गरे हो। मैले माग्ने रानी बनाएको भए म वर्षा चाहिन्छ अथवा अर्को कोही चाहिन्छ, जे मेरो क्यारेक्टर के थियो त्यो भन्थेँ होला।
त्यही त, यो सिनेमामा वर्षा शिवाकोटी नै चाहिन्थ्यो।
यस्तो छ, फर्स्ट प्रायोरिटी भनेको
यदि उहाँले चाहिँ 1 करोड नभइकन म खेल्दिनँ भनेको भए 1 करोड तिरेरै उहाँलाई ल्याउनुहुन्थ्यो।
होइन, यो फेरि तपाईँको प्रश्न नै गलत भयो क्या।
ए
मैले माग्ने राजा भनेको टाइटल रोल कसको?
सही गरिदिनु न त।
केदार घिमिरेको। त्यसकारण त्यो तपाईँले भनेको शब्द केदार घिमिरेमा लागु हुन्छ, अरूमा लागु हुँदैन।
होइन, तपाईँले जसरी व्याख्या गर्नु पनि त्यसलाई मैले खालि प्रमाणित मात्रै गर्न खोजेको।
होइन होइन, भोलिको मेरो सिनेमा मैले माग्ने रानी बनाएर त्यसमा वर्षा शिवकोटी नै चाहियो भने म 1 करोड पनि दिन तयार हुन्छु, यदि उनले 1 करोड नभएर खेलेनन् भने। तर अहिले माग्ने राजाको कुरा हो, माग्ने राजामा केदार घिमिरेको मात्रै कुरा हुन्छ। मैले अरू क्यारेक्टर जो पनि राख्न सक्छु। यदि केदार घिमिरे भएन भने फिल्मै बन्दैन।
त्यही त, उहाँ
केदार घिमिरेले 1 करोड माग्यो भने दिनुपर्छ, त्यो त क्लियर भनेको छु मैले।
सिनेमाको हिरोको,
केदार घिमिरे,
हिरोइनको
वर्षा शिवाकोटी,
वर्षा शिवाकोटी, हिरोलाई कति दिनुभयो? 51 लाख।
हजुर,
15 करोड ग्रस गरेपछि अरू 10 लाख, होइन?
एक डेफिनेटली।
हिरोइनको हकमा चाहिँ
त्यो पैसा किन भन्नु, मैले उहाँको पैसा पनि मैले भने होइन। मैले कुनै पनि दिन केदार घिमिरेलाई यति पैसा होइन, त्यो त किन मैले दिएकै हो।
कति आधी कि त्यसको पनि आधी?
मैले उहाँलाई पनि एग्रिमेन्ट गरे होइन, उहाँलाई पनि एग्रिमेन्ट गरे। कति हो मुनालजीले गर्नुभएको।
मैले यो चाहिँ प्रतिनिधि पात्रको प्रश्न मात्रै गरेको हो, यहाँलाई मैले प्रतिनिधि पात्र बनाएको हो।
मैले ठ्याक्कै मैले
जसरी एउटा हिरोको दाम बढेर 1 करोडसम्म पुग्छ भने हिरोइनहरूको पनि हाराहारीमा पुग्नुपर्छ भन्ने मेरो मान्यता
बढ्नुपर्छ होइन, बढ्नु मैले त भने नि, मेरो कुरा गर्नुहुन्छ भने भोलि मसँग केही सब्जेक्टहरू छन्, ती सब्जेक्टहरू मैले बनाउँदा हिरोइन नै यो चाहिन्छ भन्ने फिल भयो। जसरी मलाई माग्ने राजामा केदार घिमिरे चाहिन्छ भन्ने फिल भयो, त्यस्तै फिल भयो भने उहाँहरूलाई पनि म दिन्छु नि।
होइन। मेरो यहाँलाई र यहाँलाई प्रतिनिधि पात्र मान्दै सम्पूर्ण निर्देशकहरूलाई, निर्माताहरूलाई मेरो अनुरोध छ, जसरी एउटा हिरोको लागि चाहिँ उहाँ यतिलाई होइन उहाँलाई त 1 करोडसम्म दिनु पर्थ्यो भन्ने जसरी गर्वका साथ भन्नुभयो नि, ठिक भन्नुभयो, तर हिरोइनको हकमा पनि त्यसरी बोलिदिने गर्नुहोस् है।
हजुर, छ बोलिदिने, बोल्ने हो त, मैले अगाडि बोलेँ त, केन्द्रीय पात्र कुनै पनि हिरोइन चाहिन्छ। मैले टाइटल रोल कुनै जस्तो अगाडि पनि माग्ने रानी बनाउँदाखेरि वर्षा शिवाकोटी चाहिन्छ र वर्षा शिवाकोटीले
टाइटल रोलको कुरा छोडिदिनुहोस् न, हिरोइन त हो नि।
यसको समाधान मैले अस्ति एउटा पत्ता लाएँ।
त्यसरी त हुँदैन दाइ। अहिले केदार घिमिरेले एकछिन माग्ने राजा भन्ने टाइटल नभएको भए केदार घिमिरेलाई म 51 लाख रुपियाँ केदार अर्को मान्छे लिन्थेँ होला नि त बरु म।
तपाईँले समाधान पत्ता लगाउनु
यो टाइटल रोल यसमा केदार घिमिरेभन्दा कोही फिट नभएर 51 लाख रुपियाँ दिएको हो।
यस्तो हुनसक्छ नि त, जस्तो मैले अस्ति यसको समाधान के रहेछ, किन यो समस्या आयो भन्ने समग्र चलचित्र क्षेत्रकै बहसको रूपमा लाउनु यसलाई, हजुर पनि यसमै सहभागी भएर के समस्या रहेछ भने नेपाली चलचित्र क्षेत्रमा लेखकहरू सबै पुरुष, पुरुषको आँखाबाट यो संसारलाई हेर्ने, पुरुषको आँखाबाट कथा लेख्ने, पुरुष पात्र नै मुख्य पात्र हुने होइन। अब बाटोमा भेटिने पनि पुरुषै हुने होइन, कुनै ट्याक्सी रोकिन्छ भने ट्याक्सी ड्राइभर पनि पुरुषै हुने, बाटो कता भनेर सोद्धाखेरि बताउने पनि त्यो पुरुषै हुने, त्यो सबै त्यो चाहिँ पुरुषको नजरबाट यो भएको छ क्या। मेरो विचार मलाई त्यस्तो लाग्छ।
त्यस्तो
यदि म नै अब म समाधानमा आउँदैछु कि म त यसको समाधानमा।
होइन, मैले जान्न खोजेको यति हो कि उहाँको जति पारिश्रमिक तपाईँले उहाँलाई जति पारिश्रमिक दिनुभएको छ नि,
अब यसपछि जब महिला लेखकहरूको सङ्ख्या बढ्दै गएपछि महिलाहरूको आँखाबाट हेर्दाखेरि महिला प्रधान चलचित्र पनि त हुनसक्छ नि, होइन त?
धेरै बनेका छन् नि, धेरै बनेका छन्।
जस्तो उदाहरणका लागि ल वर्षा शिवाकोटीले मुख्य भूमिका गर्ने एउटा चलचित्र लेखियो, त्यहाँ पहिलो वर्षा मात्रै छ क्या। अब त्यसपछि सामान्य अब त्यो वर्षाको श्रीमान एउटा होला, त्यो यसो आएर जाँडसाँड खाएर दुःख दिने कुट्ने सुट्ने, तर धेरै सिन छैन होला के होला भनेपछि त प्रमुख त वर्षाको भयो भनेपछि पहिलो प्राथमिकता वर्षा भयो।
होइन, हामीले यहाँ यस्तो छ क्या, हामीले यहाँ काली भन्ने सिनेमाको नाम पनि सुनेका छौँ, सीता भन्ने सिनेमाको नाम पनि सुनेका छौँ, यस्ता अनेकौँ यस्ता नामहरू छन् जो शीर्ष भूमिका भन्नुभयो नि यहाँले होइन, शीर्ष भूमिकामा चाहिँ गर्ने मान्छेलाई हामी दिन्छौँ भन्नुभयो होइन।
अब वर्षाको त्यो फिल्मले हजुर ल कालीको कुरा गरौँ त, ल काली यो सब हो
तर मेरो बुझाइ चाहिँ के छ भने एउटी
दाइले गलत बुझ्नुभयो, शीर्ष भूमिका गर्नेलाई मात्र भने होइन कि त्यो कला होइन न, त्यो भूमिकामा त्यो बाहेक अरू फिट छैन भने दिने हो।
अघि त्यही भन्नुभयो,
अनुप भट्टराई
त्यसरी चिन्छौँ,
मेरो लागि सल्लाहकार पनि हो। मैले गलत काम कतै कहीँ कतै गरेँ भने सम्झाउने मान्छे हो, खबरदारी गर्ने मान्छे हो। मैले उसलाई सायद अहिले माग्ने राजाको मैले चाहिँ जीवनमा कहिल्यै नबिर्सिने मान्छे हो माग्ने राजाको लागि, किनभने टाइटल उसले दिएको हो, अनुपले दिएको हो। म एउटा रेस्टुरेन्टमा बसेर दाइ कहाँ हो भने यो ठाउँमा आइसकेपछि फिल्मको नाम के हो भने म धेरैवटा नाम भने यो नाम राख्नुहोस् भनेर दिएको मान्छे हो। मनमा कुनै पनि पाप नभएको। मैले मेरो पर्सनल ऋषि लामिछानेलाई पनि सल्लाह दिँदाखेरि एक्लै पनि गाली गर्छ, एक्लै मलाई केही कुरा सिकाउँछ पनि, राम्रो मान्छे के, मलाई मेरो एकदमै मेरो वेल विसर, दुवैजना मेरो गुरु। अहिले म जे छु उहाँहरू हो, मलाई कखरा सिकाउने एउटा मेरो आँखा, मेरो यति टाउको मात्रै, यति मात्रै, यो close up, big extreme close up, big close up, close up यो भनेर सबै सिकाउने लक्ष्मीनाथ शर्मा र तुलसी घिमिरे जो मेरो आदरणीय, मेरो लागि मेरो बाबुआमा, मेरो उहाँहरू गुरुहरू भगवान हो। मैले पुज्ने मान्छे हो, शिरमा राख्ने मान्छे हो। मेरो भगवान्भन्दा माथि, भगवान्भन्दा पनि माथि, सबैभन्दा माथि मेरो बुवा र मेरो आमा। जुन दिन म हरेक सिनेमा गर्दा बुवा आमाको आशीर्वाद लिन्थेँ, हरेक सिनेमाको मुहुर्त गर्दा पहिला म फोन गरेर, नेपालगञ्जमा हुनुहुन्थ्यो, बुवा आज मेरो यस्तो हुँदैछ, आमा मेरो यस्तो हुँदैछ, मलाई आशीर्वाद दिनुहोस् भनेर फोन गर्थेँ। मैले अहिले माग्ने राजा गर्दा त्यो गर्न पाइनँ। म सूर्यविनायक मन्दिरमा हामी पूजा गर्दै थियौँ, बुवा आमाले यो धरती छोडेर जानुभएको थियो, एक वर्ष पनि भएको छैन आमा बित्यो। अनि मैले फोन गरेँ, मेरो दाई मनोहर लामिछाने र मेरो भाउजू कल्पना लामिछानेलाई मैले फोन गरेँ। मेरो बाबुआमाको, उहाँ पनि मलाई कर्म दिने बुवा आमा हो। अनि यो पटक मैले बा आमालाई फोन गर्न पाइनँ, बालाई पनि सम्झिन्छु, आमालाई सम्झिन्छु, एभ्री डे याद आउँछ, रुन्छु। र मलाई के छ भने मसँग अहिले भएको सम्पूर्ण ताकत र त्यो आशीर्वाद मेरो बा आमाकै हो। आशीर्वाद दिनुभएको छ, कहीँ जानुभएको छैन। म घरमा अहिले एक्लै छु, घरमा गएको बेला मेरो बुवा आमाले कुरेर बसिराख्नु भएको छ भन्ने लाग्छ, अनि छिटो घर जान मन लाग्छ बा आमाको लागि। बा आमाको तस्बिर छ, तस्बिरमा दीप जलाउँछु, बिहान दियो बाल्छु, बिहान पनि बेलुका पनि जल अर्पण गर्छु।
दियो बाल्नु
त्यही हो मैले अरू केही पनि गर्न, मैले बाँचुन्जेल बा आमालाई केही पनि गर्न सकिनँ, त्यो पीडा भएको छ। मिस पबी सुदूरपश्चिमको विकट ठाउँमा जन्मिएकी, अहिले काठमाडौँमा भएर टिकटकबाट आएर एउटा राम्रो स्थान चर्चा परिचर्चा कमाएको मान्छे।
यो सबै भूमिका हामीलाई थाहा छ। खालि यहाँले चाहिँ यतिसम्म कि उहाँले कतै इन्टरभ्यूमा केसम्म भन्नुभएको छ भने म माग्ने राजा हेर्न जान्नु,
मलाई त
म जाँदैन। जुन जुन कुराबाट बदनाम भयो त्यो कुरा हेर्न जान्छ कसैले? जाँदैन नि त।
है,
थुकेको थुकले चाट्न मन लाग्दैन भन्छन् नि, त्यस्तै हो।
मेरो त्यति बदनाम भयो, बदनाम गरिदिनु भयो भन्ने आरोप छ यहाँहरूमा।
ऋषि लामिछानेले बदनाम गरे होइन, मैले मेरो शब्दले कहीँ पनि उहाँको बारेमा केही पनि बोलेको छैन। मैले उहाँलाई सम्मान गर्छु, उहाँ मेरो बहिनी हो, मैले बहिनी मान्छु। किन बहिनी मान्छु भने उतैतिरको सबै बहिनीहरू सबै बहिनी हो, तर अझ उहाँ विशेष उतैतिरको हो, त्यो भएर बहिनी हो। मैले कहीँ बोलेकै छैन दाइ। यो चर्चा चर्चा भनेर कहाँ निकालेको छ?
बोल्नै परेन, निकालिदिनु भयो नि त। उहाँको गुनासो त्यही छ, मलाई हटाएको सिनेमा म हेर्न जान्छु, मेरो यत्रो बदनाम गर्नुभएको छ भन्नुभएको छ।
अब त्यो गुनासो त्यो त उहाँको अधिकार हो, हेर्नु नहेर्नु उहाँको अधिकारको कुरा हो, सबैको अधिकारको कुरा हो। तर मैले उहाँलाई कुनै पनि दिन होइन, उहाँले यस्तो अडिसन त लिएन, तर वर्कसपमा उहाँ आउनु भएको थियो।
के पहिला अडिसन लिनुभएको थिएन?
हामीले उहाँलाई जो रोलको लागि भनेको थियौँ हामीले अनि निकालेकै छैन दाइ, निकालेकै छैन।
के त गर्न सक्नु भएन?
त्यो निकालिएको छैन दाइ।
उहाँको विकल्पमा अर्को पात्र,
उहाँको विकल्पमा अर्को पात्र राखेको छैन। 81 कतै न्युज आयो मिस पबीलाई निकालियो भन्ने, निकाल्ने मान्छे ऋषि लामिछाने रे भन्ने आयो। डेफिनेटली म डाइरेक्टर भएको हुनाले त्यो कुरा आयो होला, मैले निकालेको छैन दाइ। र त्यो कुरा कसरी आयो त्यो पनि थाहा छैन। र अर्को कुरा अझ अचम्म लाग्दो कुरा, कुनै पत्रकारले अस्ति भर्खर 500 टेक लिनुभयो भन्ने कुरा आयो। मलाई ताजुब के लाग्यो भने 500 टेक लिन कति दिन लाग्छ दाइ? त्यसरी अनावश्यक प्रश्नहरू सोधेर विवादमा ल्याएर माग्ने राजा, मैले जीवनमा 8 वर्षपछि काम गरेको छु, 33 वर्ष भयो सिनेमा लाइनमा लागेको, आजसम्म कुनै पनि विवादमा आएको छैन दाइ। मैले अनावश्यक कुरामा पत्रकारहरूले विवाह हामीलाई असफल, माग्ने राजालाई असफल बनाउने, मुनाल घिमिरेले बनाएको सिनेमा, केदार घिमिरेले खेलेको सिनेमा, ऋषि लामिछानेले डाइरेक्सन गरेको सिनेमा चल्नु हुँदैन र हामीले आशीर्वाद पाउनु हुँदैन र हामी लायक छैनौँ र हामी राम्रो सिनेमा बनाएको छौँ दाइ। पहिला मुनालजीले र मैले आफ्नो मान्छे आफ्नै हुन्छ, श्रीमान श्रीमती एकदमै हिट सिनेमा बनाएका छौँ। केदार घिमिरेले खेलेका एक से एक हिट सिनेमा छन्। माग्ने राजामा मात्रै वाइ किन यो विवाद? 500 टेक हुन्छ दाइ? पत्रकारले 500 टेक खानुभयो अरे मिस पबीले प्रश्न सोधिदिन मिल्छ र दाइ?
सारांशमा भन्नुहोस् न के त
एकदमै राम्रो मान्छे। मैले त्यति दोस्ती मैले उहाँलाई मैले देखेँ भेटेकै 3 पटक कि 4 पटक भेटेको छु मैले, 4-5 पटक होला। मैले पहिला 2 पटक भेटेको छु। सिनेमामा कुरा गर्न एग्रिमेन्ट
होइन, जतिपटक भेटेको पनि सिनेमामा खेल्नको लागि बोलाउनु भयो, एक दिन दुई दिन तपाईँ सुटिङ गर्नुभयो, यहाँलाई लाग्यो उहाँले गर्न सक्नुहुन्न, त्यो पछाडि अर्को पात्र उहाँको विकल्पमा लिनुभयो।
बोलाएँ, उहाँले खेल्नुभयो पनि, वर्कसपमा पनि बोलाएँ। होइन छैन दाइ, त्यो छैन दाइ, होइन छैन दाइ, त्यो
कसरी आयो त यो हल्ला? हावा नचलिकन कसरी पात हल्लिन्छ?
कहिलेकाहीँ हावा नचलेरै पात हल्लिन्छ दाइ, पोलियो
भनेपछि उहाँ सिनेमामा हुनुहुन्छ, निकालेको छैन, अनि उहाँले कसरी इन्टरभ्यू दिनुभयो?
छैन दाइ, छैन दाइ। अब उहाँले कसरी दिनु, यस्तो छ दाइ, म मान्छेहरू कसरी हो उचाल्ने, ऊ सोझो मान्छे हो, उसलाई पछाडिबाट उचाल्ने मान्छेहरू को हुनुहुन्छ थाहा छैन। जसले उचाल्नुभयो उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। जसले नेगेटिभ कुरा गर्नुहुन्छ, जसले उचाल्नुहुन्छ, जसले पछार्नुहुन्छ, जसले विरोध गर्नुहुन्छ, उहाँहरूलाई पनि नमन।
भने यति भनिदिनु न त, यहाँले निकालेको होइन, उहाँले आफै छोडेर जानुभएको।
त्यो पनि भन्दिनँ म। उहाँले छोड्नु पनि मैले निकालेकै छैन दाइ, उहाँले छोड्नुभयो के गर्नुभयो मलाई के, मैले निकालेको छैन, मेरो कुरा हो, मैले निकालेकै छैन दाइ।
दाइ यसमा चाहिँ दाइ मलाई अलिकति बोल्न दिनु, मलाई त सोध्नु भएको त होइन, तैपनि मलाई केही चित्त नबुझेको कुराहरू चाहिँ जस्तो उहाँ बहिनी कलाकारिता गर्न भनेर आउनुभयो होइन, उहाँहरूसँग जो मान्छे हुनुहुन्छ सङ्गतमा कोही त हुनुहुन्छ नि होइन, उहाँहरूले पनि सही सल्लाह दिनुपर्छ कि उहाँहरूलाई, तपाईँ यस्तो गर्नुहोस्, तपाईँ यस्तो सम्भावना बोकेको मान्छे।
त्यो एकदम
मलाई एकदम राम्रो लागेको भनेको चाहिँ उहाँ सुदूरपश्चिमबाट आएर अब जस्तो हामी प्रज्ञा भवनमा, नाचघरमा, सभागृहमा हामी गाई जात्राको लागि जुन धाउँथ्यौँ नि, गएर त्यहाँ दाईहरूलाई नमस्कार गर्थ्यौँ, दाई एकछिन दाई एकचोटि उभिन दिनु नि दाई, बरु डायलग नभए नि हुन्छ दाई भनेर हामीले जुन अनुनय विनय गर्थ्यौँ। त्यसपछि बिस्तारै बिस्तारै त्यहाँ सानो सानो रोल पाइयो, प्रहसन गर्न पाइयो। पछि त्यस्तो काम उहाँले त्यहाँ अहिले त्यो कमेडी दरबार भन्नेमा गरिरहनु भएको छ। एकदमै सम्भावना बोक्नु भएको मान्छे छ। तर उहाँलाई के भनेर चाहिँ भनिदिनु हुँदैन भने तपाईँ यस्तो बोलिदिनुहोस्, यो बोल्दैছি यो हुन्छ होइन नि। उहाँ भनिरहनु भएको छ रोल काटेको छैन, रोल काटेको छैन भनेपछि पक्कै पनि उहाँको त्यहाँ रोल छ, ट्रेलरमै आइसक्यो छ नि त। त्यहाँ सानो ठुलो जति होला जे होला त्यो रोल छ नि त, आफूले खेलेको चलचित्र हो आफूले।
होइन, जुन रोलको लागि उहाँलाई अनुबन्धित गरायो त्यति छ त।
अनि यदि उहाँको निर्देशकसँग होला, निर्देशकले गाली गर्दा त नमिल्दा त मलाई पनि गाली गर्नुहुन्छ।
अनि उहाँको चित्त दुखाइ चाहिँ केमा त? जसरी
नै मेरो कुरा पुरा गर्नु दिनु न, गाली त डाइरेक्टरले मलाई पनि गर्नुहुन्छ, वर्षालाई पनि गाली गर्नुहुन्छ, जसलाई पनि गाली गर्नुहुन्छ, डाइरेक्टर सधैँ प्रेसरमा हुन्छ होइन। यो कुरा बताइदिनु पऱ्यो उहाँलाई कसैले कि, किनकि उहाँ त नयाँ हुनुहुन्छ नि त, उहाँलाई थाहा छैन नि त, सिकाइदिनु पऱ्यो कि।
ठिक छ, यहाँले निकालेको होइन, सिनेमामा उहाँको रोल छ, तर उहाँको चित्त दुखाइ चाहिँ केमा भयो क्या?
दाइ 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 सिनेमा सुटिङ भयो
फेरि उहाँको र मेरो सँगै सिन हो, जबसम्म म त्यहाँबाट सुटिङबाट लङ सर्ट खिचेपछि मेरो क्लोज भयो, म घर गएँ, म 8 बजी चाँडै सुत्ने मान्छे, म घर गएँ। पछि 2-4 टेक बढी भयो भन्ने कुरा भयो, सुनेँ मैले त्यो पनि। त्यसपछि अब केही अब तपाईँले स्पटमा केही गाली गर्नुभयो कि अथवा यो भएन भन्नुभयो कि के भन्नुभयो थाहा छैन, तर त्यो नै भए तापनि तर यस्तो भन्नुपर्छ, मैले खेलेको फिल्म म खेल्दिनँ भन्नु त हामी पनि छौँ नि त, हामीले त केही पनि भनेका छैनौँ।
छैन छैन, त्यो पनि भनेको छैन।
हिरोइन हुनुहुन्छ, अरू हुनुहुन्छ, सबै हुन्छ, हुनसक्छ डाइरेक्टरसँग केही चित्त दुखाइ होला।
त्यो त यो चाहिँ मलाई के लाग्यो भने जसरी त्यो
यो चिज चाहिँ
होइन दाइ, यस्तो छ कि उहाँ आउनु भएको छ
61 लाखको कुरा रन्न बोल्न परेको थियो नि, यसमा पनि रन्न बोल्नमा परेको छौँ हामी।
दाइ, मैले क्लियर भनेको छु दाइ, क्लियर मैले त्यो त अरूको कुरा सुन्ने कि मेरो कुरा सुन्ने?
अब यहाँहरू भन्नुहुन्छ
म डाइरेक्टर हो, मेरो कुरा सुन्ने।
यहाँको कुरा सुन्ने
उहाँले एक्टिङ, उहाँ अभिनय गर्ने भनेर अनुबन्धित उहाँ हुनुभएको, उहाँ आउनुभयो, वर्कसपमा आउनुभयो, त्यहाँ सुटिङमा आउनुभयो, सुटिङमा आइसकेपछि उहाँले एक्टिङ गर्नुभयो, एक्टिङ गरिसकेपछि डबिङ पनि गर्नुभएको छ, एडिटिङ भयो, डबिङ गर्दाखेरि डबिङको भिडियो मसँग छ, डबिङ गर्नुभएको छ, फोटो सबै चिज छ।
ठिक छ, सबै कुरा मैले बुझेँ, तर उहाँले आफैले चाहिँ म आफैलाई निकालेको सिनेमा म कहीँ हेर्न जान्छु
पनि यस्तो हो, उहाँलाई चाहिँ त्यो अगर कसैले होइन, उहाँले लाग्यो होला, उहाँलाई निकालिएको लाग्यो होला, उहाँलाई लाग्न पायो नि त।
भनेर भन्नुभएको छ।
अर्को कुरा हो, केही टेक बढी खानु भएको उहाँले पनि स्वीकार्नु भएको छ। त्यो कति टेक खानु भएको हो भनेर म उहाँले जस्तै मैले पनि यति टेक खानुभएको हो भनेर मैले बजारमा त्यो कुरा भने भने राम्रो लाग्छ र लाग्दैन नि दाइ। मैले कुनै पनि दिन उहाँको बारेमा एक इन्च पनि नराम्रो कुरा गरेँ, यति टेक भन्ने भनेको छैन, 500 टेक बाहिरबाट आउँछ।
होइन, अनि जसरी हामीले छर्लङ्ग बुझ्नु पर्थ्यो नि, ठिक छ होइन, यो यावत कुरा त बुझेँ कि मैले।
उहाँले मलाई केसम्म मिस पबीले टाइम दिएन, त्यो भएर निकाल्नुभयो भन्ने कुरा पनि मलाई भने मान्छेहरूले, त्यो कुरा पनि उहाँले मलाई 2 दिन टाइम दिनु भएन। उहाँले जुन दिन सुटिङ थियो सबै चिज तयार भइसकेपछि उहाँले टाइम दिनु भएन। तर बजारमा मैले यो कुरा यो सुटिङ पछि गरौँला भन्ने सोचिरहेको थिएँ, एक्कासी बजारबाट तपाईँले त मिस पबीले टाइम दिएन, नेगेटिभ कुरा के उचाल्ने कुरा।
अब यस्तो हो क्या, जबसम्म तपाईँ निर्देशक र मिस पबीलाई एउटै यसै गरी यहाँ जब राख्दैनौँ तबसम्म यो कुराको छिनोफानो हुन्छ जस्तो लागेन।
हजुर प्लिज, म त तयार छु, म त तयार छु, तयार छु, म त तयार छु दाइ।
ठिक छ,
मलाई सक्नुहुन्छ ल्याइदिनुहोस्, कुरा गरौँ, छलफल गरौँ, विवादमा आउने होइन। नेगेटिभिटी जीवनमा जीवनभरि बाँचुन्जेलसम्म मनभित्र नेगेटिभिटी कसैप्रति छैन दाइ।
ल उहाँको सिद्धियो, अब पालो यहाँको।
हजुर प्लिज, उहाँ मेरो बुवा हुनुहुन्छ, उहाँ मम्मी हुनुहुन्छ। अब बुवा मेरो, अब मेरो मम्मी बित्दाखेरि 39 सालमा मेरो मम्मी बित्नु भएको। अब त्यसपछि बुवा र आमाको दुवैको जिम्मेवारी लिएर मलाई हुर्काउनु भएको।
कहीँ कतै तपाईँ आमाको फोटो छैन भन्नुहुन्थ्यो नि होइन, भनेपछि
हजुर हो, हजुर उहाँ सानो मम्मी।
सानो मम्मी, कतिजना मम्मी यहाँको?
हजुर मम्मी 3जना मध्ये उहाँ चाहिँ तेस्रो हुनुहुन्छ।
उहाँ तेस्रो, दोस्रो पनि हुनुहुन्छ?
हजुर दोस्रो 58 सालमा बित्नुभयो।
ए, पहिलो यहाँको मम्मी उहाँ बित्नुभयो, दोस्रो पनि बित्नुभयो, अनि तेस्रो।
हजुर 39 सालमा बित्नु। हजुर
ए, अहिले उहाँहरू
उहाँहरू वहीँ हात्तीसुँडामै हुनुहुन्छ।
हात्तीसुँडेमा।
हजुर खास बुवाकै गुण ममा सरेको छ अलिकति। बुवा चाहिँ बाल्यकालमा चाहिँ त्यो श्लोकहरू भट्ट्याउने हुनुहुन्थ्यो। बुवाले कुरा गरे अनुसार चाहिँ कमल थापाको बुवा चाहिँ कर्नेल के समथिङ हुनुहुन्थ्यो त्यतिखेर बुवाको बाल्यकालमा श्लोक भन्ने बेलामा। त्यो बेलामा चाहिँ उहाँबाट चाहिँ
कुनै श्लोक याद छ यहाँलाई?
के समाति टुप्पीमा पछार्छु भुइँमा तँलाई भन्ने यस्तो खालको हुन्थ्यो कि बुवाहरूको मैले सुन्दाखेरि चाहिँ। अनि त्यस्तो बक्सिस पाउनु भएको रहेछ त्यतिखेर कमल थापाको बुवाबाट।
ए,
त्यस्तो कुराहरू उहाँहरूले गरिरहनु भएको छ। अनि बुवा त नाच्ने गाउने, अनि त्यो श्लोक भन्न जाँदाखेरि चाहिँ बिहेहरूमा अनि त्यो छुट्टै त्यो श्लोक भन्नेको श्लोके भाग कि के भाग भन्ने विशेष निम्ता त्यतिखेर हुने। अनि टाढा टाढासम्म जाने घरको काम छोडेर। त्यो
अहिले यहाँ यतिका दिनदेखि काठमाडौँ बस्नुहुन्छ, सपरिवार हुनुहुन्छ, अनि त्यहाँ बुवा मुवालाई पनि ल्याउँ राखौँ भन्ने चाहिँ के छ?
त्यहाँ चाहिँ कान्छो भाइ, हाम्रो कान्छो भाइ, अनि मम्मीपट्टिबाट पनि नातिनी हो त्यहाँ काखमा बस्ने चाहिँ, मम्मीपट्टिबाट पनि एउटा भाइ बुहारी नै छन्, उनीहरू पनि छन् त्यहाँ, आउने जाने भइरहन्छ।
ए, यहाँ चाहिँ बस्न मान्नु न यहाँसँग चाहिँ
हजुर अब एक दुई शब्दले त भन्नै सकिँदैन। अब दाइ मेरो आफ्नै दाइ, घरकै दाइ, जेठो दाइ जस्तै नै एकदम पारिवारिक सम्बन्धदेखि लिएर धेरै सँगै काम पनि गरियो आदरणीय दाइ।
त्यति रूपमा त हामी पनि चिन्छौँ। अरू तपाईँको कुनै छ त्यस्तो सम्झिने लायकको आज?
सम्झिनु धेरै छ नि नेपाली चलचित्र क्षेत्रको लागि। अब इतिहासमा यसरी नाम लेखिएको छ दीपक दाईको कि होइन, एउटा इतिहास।
अब यतिखेर हामीले सुनेको चाहिँ के छ भने उहाँले कुनै सिनेमाको प्रस्ताव लानुभयो भने पनि तपाईँको पहिला क्यालेन्डर हेर्नुपर्छ, अनि मात्रै उहाँले डेट पाउनुहुन्छ हो?
छैन, त्यस्तो छैन। अब मेरो त अब चलचित्रहरू अब यसपछि के खिच्ने भन्ने नै खाली भइसक्यो। अब सुटिङको लागि त अब
ए, पहिला पहिलाको चाहिँ के थियो भनेदेखि चाहिँ सँगै बस्नुहुन्थ्यो, सँगै कथा लेख्नुहुन्थ्यो होइन, अनि त्यो डेटको कुरै हुँदैन थियो। तर यतिखेर अब तपाईँ यति व्यस्त भइसक्नुभयो, रिलिजमै अब दुईवटा अरू छन् योदेखि बाहेक, माग्ने राजादेखि बाहेक पनि, र अरू सिनेमाको अफर पनि होलान्। र आज यतिखेर आएर जसरी बाहिर हल्ला छ नि, एक प्रकारको सम्बन्धमा तिक्तता,
त्यस्तो तिक्तता छँदै छैन। अब त्यसले त्यो प्रश्नले मलाई केही पनि फरक पर्दैन, किनभने दाईसँग मेरो सम्बन्ध जे छ त्यही छ। तपाईँले देख्नुभयो होला अस्ति केही कुरा पऱ्यो भने पनि दाईले मेरो सपोर्टमा लेखिरहनुहुन्छ। दाजु
जसरी जसरी पहिला बिहान बेलुकै फोनमा कुरा हुन्थ्यो या बिहान बेलुकै भेटिन्थ्यो, त्यो चाहिँ
होइन, काममा फरक भएपछि त अलि टाढा जस्तो अलि भेटघाट कम हुने त हुन्छ, तर त्यसको अर्थ सम्बन्ध बिग्रिने त हुँदैन नि।
अहिले एकदम सुमधुर सम्बन्ध छ, फोन सम्पर्क पनि डेली हुन्छ,
एकदम राम्रो सम्बन्ध छ, डेली नहुन सक्छ तर जे होस् कुरा हुँदा राम्रै कुरा हुन्छ।
भेटघाट
भेटघाट नभएको त एक महिना जति भयो होला।
एक महिना जति भयो
यो हाम्रो जाजैमा भन्ने चाहिँ सम्झौता हुँदाखेरिको फोटो हो यो।
हो। यो फोटो मैले किन राखेको भने हामीले अस्ति एउटा गसिपको समाचार पनि बनायौँ रजतपटमा, तपाईँले चाहिँ त्यो जहाजैमा भन्ने सिनेमा चाहिँ पैसा फिर्ता गर्नुभयो, छोड्नुभयो भन्ने छ हो?
हजुर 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 हजुर। अब यो विषयमा मैले अस्ति यो खबर पुष्टि गर्नलाई मलाई फोनहरू धेरै आएको थियो। अब तर म यसको प्रचार प्रसारमा माग्ने राजा भदौ 6 गते भनेर दौडिरहेको कारणले गर्दा अहिले यो विषयमा नबोलौँ मलाई जस्तो लाग्यो मलाई। पछि उहाँहरूले पनि के भन्नुभएको छ भने के हो कुरा भन्ने विषयमा चाहिँ निर्माता निर्देशक बोल्नुहुन्छ भन्ने कुरा गर्नु।
ए, पैसा फिर्ता गरेको भन्ने कुरा पनि भन्नु मिल्दैन,
अहिले केही पनि नभनौँ मलाई, अहिले माग्ने राजाको मात्रै कुरा गरौँ जस्तो लाग्यो। अब
उहाँको त ह्याट्रिक प्रोड्युसर।
हजुर
म त मुनाल मलाई जब जब दुःख पर्छ नि त्यो बेला आउने मान्छे हो मुनाल घिमिरे, मेरो मित्र, सबै चिज। जब म सिनेमा पाउँदिनँ, जब मलाई समस्या पर्छ, जब मलाई केही प्रब्लम हुन्छ, त्यो बेला छाती थापेर आउने मान्छे हो।
केदारजी, तपाईँ त यतिका दिनदेखि सङ्गतमा हुनुहुन्छ होइन, सँगै सिनेमा गर्नुभएको छ, अब यति धेरै नजिकबाट चिन्नुभएको छ कि म उहाँसँग नजिक भनेर भन्थेँ, मभन्दा धेरै नजिक यतिखेर तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर।
आज यो इन्टरभ्यूको क्रममा पनि उहाँ फोटो देखाउँदाखेरि जसरी उहाँका आँखाहरू रसाइरहेको हुन्छन्, जसको देखाउँदाखेरि पनि नि उहाँ भावुक बनिनु भएको, उहाँको स्वभाव यस्तै हो कि के हो?
होइन, मैले योभन्दा अगाडि पनि धेरै त्यसरी नजिकबाट सङ्गत गरेको थिइनँ। चिनजान थियो, भेटघाट भइरहन्थ्यो, तर पहिलेदेखि नै त्यस्तै हुनुहुन्थ्यो कि मलाई खास थाहा
यस्तो हो दाइ, यस्तो तपाईँले जो जो मान्छेको फोटो देखाउनु भयो नि, म भावुक किन हुन्छु?
नजिक नजिकका मान्छेहरू
मेरो बुवा आमाको फोटो देखाउनु भयो जो यो संसारमा हुनुहुन्न, मेरो श्रीमती र छोरीको फोटो देखाउनु भयो, अहिले मबाट भौगोलिक दृष्टिले टाढा हुनुहुन्छ, मनमुटु एउटै छ, उहाँको देखाउनु डेफिनेटली माया लाग्छ, याद आउँछ, त्यो त्यहाँ आँसु आउँछ, बाबुआमा सम्झी आँसु आउँछ। त्यसपछि मेरो गुरुहरू दुईजना लक्ष्मीनाथ शर्मा, तुलसी घिमिरे देखाउनु भयो, मेरो भगवान् भनेर मैले भने। त्यसपछि यो जसको फोटो देखाउनु मुनालजी मेरो हर चिजमा अगाडि आउने मान्छे हो क्या, मेरो खुसी, मलाई खुसी दिने मान्छे हो। अनि म भावुक अरूको फोटो देखाउनुहोस् म भएर भएन नि, जो मेरो मुटुभित्रको मान्छे छ त्यो मात्रै देखाउनु, त्यहाँ भावना त डेफिनेटली आउँछ नि।
त्यो यो फोटो चाहिँ यहाँको भागमा पर्नुपर्ने रहेछ, यता परेछ, यता यो फोटो उहाँको भागमा पार्नुको कारण चाहिँ के थियो भने जुन प्रकारको यो विवाद लफडा आयो नि, 61 लाखे लफडा, लाखे लफडा भनौँ, 61 लाखको कुरा नभएर 51 लाखमा आइसकेको कुराहरू, यो लाखे लफडामा निर्माता र कलाकार बिचको जुन देखियो नि एक प्रकारको,
जो
त्यसमा छैन दाइ, दाइ एकदम दाइको इमान्दारिता नै छ त्यसमा, दाइले फरक केही बोल्नु भएको छैन। हामीले खालि त्यो पारिश्रमिक भन्ने कुरामा हामीले रोक्यौँ, रोकेपछि उहाँले अलिकति बोली लडबडाएर लडखराएर बोल्नुपर्ने अवस्थामा दाइ पुग्नुभयो होइन। त्यसमा के पनि फरक त्यस्तो छैन, दाइ सही नै।
यस्तो दुवैजना उहाँ पनि अलिकति के बोल्ने के बोल्ने भयो, मुनालजी पनि के बोल्ने के बोल्ने भयो, त्यति मात्रै भएको हो।
दाइ अलि दाइलाई बरु अलि समस्या पऱ्यो होला हामीले गर्दा, किनभने दाइले चाहिँ गलत बोले हो कि भन्ने जस्तो पर्न गयो। खास गलत त कोही पनि थिएनन् होइन, तर हामीले रोक्यौँ कि उहाँलाई। अनि त्यसपछि हजुरले प्रश्न सोध्नुभयो, सोधेपछि उहाँलाईसँग उत्तर थिएन, हामीले चाहिँ यो विषयमा चाहिँ नबोल्नुहोस् है भनेको थियौँ हामीले, त्यस्तो भयो होला सायद। उहाँ चाहिँ युवराज सफल हुनुहुन्छ होइन? हजुर
बडा सफल।
यो फोटो राख्नुको कारण चाहिँ तपाईँको एउटा यो श्रीपेज लगाएको फोटो राखेर चाहिँ उहाँले के लेख्नु भएको छ एकचोटि पढ्नु त।
हजुर। म किन पढौँ, हजुर पढ्नु न। यसमा चाहिँ यस्तो परिचालित भन्यो भन्नुभयो, त्यो हामीले यही कार्यक्रममा भनेको थियौँ। त्यसमा चाहिँ अब एउटा त्यतिखेरको मेरो क्षणिक बुझाइ त्यो थियो होइन, त्यस्तो लाग्थ्यो मलाई। अब उहाँ के हो कसो हो अझै पनि थाहा छैन, अझै पनि मैले बुझ्न सकेको छैन। अब उहाँले अब मुद्दा हाल्नुहुन्छ, अस्ति अख्तियार कसलाई पनि मुद्दा हाल्नु भएको थियो, हालिरहनुहुन्छ बेला बेलामा। अब के होला त्यो पछि समयले बताउँदै जाला। अब विशेष गरी उहाँलाई म धेरै धेरै धन्यवाद किन भन्छु भने कम्तीमा यसरी मेरो फोटो राखेर उहाँले सामाजिक सञ्जालमा चलचित्रको प्रचारै गरिदिनु भयो भनौँ न। जस्तो उहाँको फ्रेन्ड लिस्टमा त 4-5 हजार मान्छे त होलान्, फलोवर पनि कतिजना होलान्, उहाँहरू समक्ष हाम्रो यो चलचित्रको बारेमा जुन जानकारी उहाँले पुर्याइदिनु भयो त्यसको लागि चाहे नेगेटिभै भए पनि के भए पनि उहाँ र मेरो बिचमा बेसरी त्यस्तो रिस राग केही व्यक्तिगत रूपमा छँदा पनि छैन।
त्यो यस्तो मान्छेलाई हिरोको चाहिँ कसले बनायो भनेर उहाँले लेख्नु भएको छ होइन।
हजुर, त्यसो मेरो चाहिँ धन्यवादै छ मेरो तर्फबाट।
उहाँलाई युवराजीलाई चाहिँ, अनि युवराजीलाई चाहिँ आज म भन्दैछु उहाँले बनाउनु भएको है हिरो चाहिँ ऋषि लामिछाने।
है, अब मैले बनाएको यस्तो उहाँले अहिलेको समय हिजो हिरो भनेको अग्लो बलिष्ठ शरीर भएको एकदम ह्यान्डसम, त्यो हिजोको समय थियो। अहिले क्यारेक्टर हिरो बन्छ। अहिले त हाम्रो युवराज सफल पनि हिरो बन्न सक्नुहुन्छ, उहाँ पनि नेपाली नागरिक हो, सबैले सम्मान गर्नुपर्छ। उहाँले के भन्नुहुन्छ के गर्नुहुन्छ त्यो अर्को कुरा हो, तर उहाँले देशको नागरिक हो, सबैले कहीँ न कहीँ देशको नागरिक भएपछि उहाँको देशका हरेक कुराहरूमा, राम्रा कुरामा पनि नराम्रा कुरामा पनि हरेक कुरामा उहाँको त्यत्तिकै दायित्व हुन्छ। उहाँले अब एउटा गरिब मान्छे, एउटा भुइँको मान्छेलाई मैले क्यारेक्टरको हिसाबले हिरो भन्नुहोस्, हिरो बनाएँ होला, सायद अपराध गरेँ भन्ने मलाई लाग्दैन। उहाँको नजरमा अपराध गरेको भए सरी, मलाई सजाय दिनुहोस्, तर उहाँ राम्रो मान्छे हो, मैले अपराध गरे होइन। मैले त भुइँको मान्छेलाई स्टार त्यो पनि होइन, एउटा स्टार त आफै स्टार हो नि, माग्ने बुढा भन्ने त स्टार हो नि, सुपर स्टारै हो नि, हास्य जगतको त्यो पपुलर मान्छे हो, त्यसलाई मैले मेन रोल दिने माग्रे राजा बनाएँ।
ल अब एउटा सेगमेन्ट बाँकी छ जम्मा जम्मी, अब नआत्तिनु, अब उहाँलाई थाहा छ, उहाँ त दुई पटक आइसक्नु भएको छ।
अझै हजुर, ओके
सेगमेन्टको नाम भनिदिनुहोस् न।
सेभेनको चाहिँ यो कि त्यो भन्ने त होला नि,
हो, त्यसलाई के भन्छौँ हामी?
यो धर्म सङ्कट।
धर्म सङ्कट। उहाँले दुई पटक खेलिसक्नु भएको छ, त्यस कारणले सुरु यहाँबाट गर्छौँ हामी।
ओके ओके दाइ, हस्, हुन्छ दाइ, हुन्छ दाइ।
सुरु गरौँ। सुरुमै तपाईँका दुई गुरुहरू तुलसी घिमिरे कि लक्ष्मीनाथ शर्मा?
म छान्नै सक्दिनँ, मेरो मृत्यु मैले दुईजनामा एउटालाई छाने, त्यो दुईवटा आँखामा कुन रोज्छस् भनेर जस्तो म छान्दिनँ, दुवैजना मेरो पूजनीय ढोगनीय मान्छे।
त्यस्तो यो सबै यो सेगमेन्टै क्यान्सल गरे हुन्छ त्यसो भए
भन्दै जानुहोस् न, मैले उ गरौँ।
त। फेरि अर्को पनि छान्दिनँ भन्नुहुन्छ यहाँ।
होइन, दुईजनामा छान्नै पऱ्यो भने लक्ष्मीनाथ शर्मा
ल यसै गरी श्रीमती सरिता लामिछाने कि छोरी समृद्धि लामिछाने?
अनि आमा छोरी, एउटा श्रीमती हो एउटा छोरी हो, दुवैजना मेरो लागि मलाई अहिले म बाँच्ने होइन, म थोरै त बोल्न पाइयो नि होइन, श्रीमान श्रीमतीको कुरामा बाउ छोरीको कुरामा त बोल्न पाइयो नि त।
व्याख्या गर्न पाइँदैन यसमा, गर्नुभयो भने काटिन्छ त्यो।
श्रीमती भनेको मलाई ऊर्जा दिने हो, छोरी भनेको अहिले मेरो बाँच्ने आधार हो। तर छान्नै पर्यो भन्यो भने छोरी समृद्धि लामिछाने, तर दुवैजनालाई म 20-20 राख्छु है, फेरि 19-20 पनि होइन,
यसै गरी ल तपाईँका निर्माता दुवै मुनाल घिमिरे कि प्रदीप उदय?
बहुत गाह्रो छ। छान्नै पर्यो भने मुनाल घिमिरे,
तपाईँका दुई हिरोइनहरू श्वेता खड्का कि रेखा थापा?
रेखा थापा,
तपाईँसँग नजिकका दुई सञ्चारकर्मी दिनेश सिटोला कि श्रीधर पौडेल?
श्रीधर पौडेल।
यसै गरी अभिनेत्री विपना थापा कि अर्की चरित्र अभिनेत्री भारती घिमिरे?
गाह्रो छ कि दाइ?
अब यो तिनजनामा गाह्रो भएन, अब के गाह्रो?
ओके ओके, विपना थापा,
यसै गरी तपाईँको सिनेमाको लेखक स्वामी प्रसाद तिमल सिन्हा कि तपाईँसँग अति नजिक तपाईँको माग्ने राजाको टाइटल दिने मान्छे अनुप भट्टराई?
अनुप भट्टराई,
सल्यान कि काठमाडौँ?
सल्यान,
निता ढुङ्गाना कि शिल्पा पोखरेल?
निता ढुङ्गाना,
अभिनय क्षमताको आधारमा, माफ गर्नुहोस् है, अभिनय क्षमताको आधारमा अभिनेता द्वय केदार घिमिरे कि विपिन कार्की?
हजुर ओके, केदार घिमिरे।
अब यहाँको पालो।
हजुर दाइ,
सीता नेउपाने कि राधिका कँडेल?
राधिका कँडेल।
राधिका कँडेल।
हजुर,
प्रभात लामा कि कैलाश कार्की?
कोही पनि नरिसाउनु, अब यो चाहिँ सेगमेन्ट यो खेल हो भनेर बुझ्दिनँ होला।
खेल हो।
प्रभात लामा भने अहिलेलाई
राजेन्द्र नेपाली लट्टे कि उमेश राई फुलेन्देखि आमा?
मैले राजेन्द्र नेपाली लट्टे भने।
दीपकराज गिरी कि दिपाश्री निरौला?
दिपाश्री निरौला,
वर्षा शिवाकोटी कि विल्सन विक्रम राई?
वर्षा शिवकोटी,
निर्माता मुनाल घिमिरे कि निर्देशक ऋषि लामिछाने?
मुनाल घिमिरे। दाइ यहीँ हुनुहुन्छ के नरिसाउने दाइ, नरिसाउने।
रिसाउँदिनँ म, ठिक छ।
सुन्दर खनाल कि पवन खतिवडा?
बराबरी नै हुन् भाइहरू मेरो लागि। पवन खतिवडा,
माइती घर कि जेरी अनटप?
यसमा चाहिँ दुवै भन्छु मैले।
छान्नै पर्यो भने।
नै दुवै।
यसै गरी जितु नेपाल कि सीताराम कट्टेल?
अब यसमा जितु दाईलाई माफ मागौँ होला, सीताराम कटेल भनौँ न अहिले।
अब हाम्रो जनचेतनामूलक प्रश्न छ, त्यो चाहिँ क्यान्सरसँग सम्बन्धित प्रश्न हो र यसलाई चाहिँ भक्तपुर नाला रोड तासलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो।
हजुर।
प्रश्न यस प्रकार छ, धुम्रपान मुख्यतः कुन प्रकारको क्यान्सरको कारण बन्छ? 1 फोक्सोको क्यान्सर, 2 मस्तिष्कको क्यान्सर, 3 हड्डीको क्यान्सर, 4 रक्त क्यान्सर।
फोक्सोको क्यान्सर।
फोक्सोको क्यान्सर।
यही हो। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोका रूपमा काठमाडौँ क्यान्सर सेन्टरले यहाँलाई सम्मान गरेको छ।
हजुर,
Cancer awareness hero.
Thank you very much.
यसै गरी यहाँलाई पनि
Thank you दाइ, thank you,
Kathmandu cancer सेन्टरकै तर्फबाट यो उपहार पनि
thank you दाइ, हस् thank you,
यहाँलाई पनि।
Thank you दाई।
एउटा नयाँ प्रोडक्ट जोडिएछ केही हप्तादेखि, जिएमएस डर्मा।
ए
यो सौन्दर्य प्रसाधन हो। यो संस्थाको चाहिँ धेरै प्रोडक्टहरू छन्, ब्युटी प्रोडक्टहरू छन्, त्यसमध्येका दुईवटा प्रोडक्ट यहाँ राखिएको छ। जिएमएस डर्माको तर्फबाट यो उपहार
हस् thank you दाइ, thank you, हस् thank you,
यहाँलाई पनि।
हस्, thank you very much दाई।
त्यसै गरी पहिला पनि यहाँलाई दिएकै हो श्रीकेश तेल,
हजुर, बुढाथोकीजीको thank you very much.
बुढाथोकीजीको, यहाँलाई पनि श्रीकेश तेल।
thank you दाइ, मैले त यो प्रयोग गरिरहेको छु।
यसै गरी गमला घरको तर्फबाट यो प्लान्ट दिनुको कारण चाहिँ हरेकले एउटा भए पनि वृक्ष घरमा रोपौँ भन्ने हो, गमला घरको तर्फबाट
हस्, thank you दाई।
यहाँलाई पनि।
हस् thank you दाइ,
अब अन्तमा यहाँ 25,000 रुपियाँ छ,
हजुर,
यो एकछिनमा तपाईँहरूको हुन्छ। यो चाहिँ सप्तऋषि अघि जुन तेल पाउनुभयो त्यही तेल उत्पादन गर्ने संस्था सप्तऋषि आयुर्वेद, यो बानेश्वरमा छ। त्यहाँ चाहिँ यो तेल मात्रै उत्पादन हुँदैन, त्यहाँ आयुर्वेदिक औषधालय पनि हो। सानो रोगदेखि क्यान्सरसम्मको उपचार हुने चाहिँ हामीलाई कम्पनीले जनाएको छ। त्यसकै तर्फबाट यो थियो। यहाँ ताला छ, तालाको चाबी चाहिँ यहाँ छ।
हजुर हजुर।
यसलाई मिल्ने चाबी यहाँले समात्नुभयो, टिप्नुभयो र खोल्नुभयो भने अहिलेको अहिले यो 25,000 यहाँले लिएर जान सक्नुहुन्छ। जसले खोले पनि आधी आधी बाँड्ने हो रकम चाहिँ।
ओके
यो यहाँ राखौँ।
अब यस्तो छ दाइ, अब यो मेरो जीवनमा अहिलेसम्म चिट्ठा भन्ने कुरो केही परेको छैन र सित्तैमा कहीँबाट केही पाउने मेरो कहीँ लेखा छँदा नि छैन। मेहनतले र दुःखले मात्रै भएको छ। अब यो आज अचम्म भयो भने पाथिभरा माताको कृपाले फ्याट्ट खुलो भने बेग्लै कुरा हो, तर मलाई विश्वास छैन, मलाई सुरुमै विश्वास छैन।
ल, यो 6वटा चाबीहरू छन्, यहाँले छुएपछि पाइएन
हजुर, अर्को लिन पाइँदैन, तालचा हेर्न पाइन्छ?
त पाइन्छ। चाल्चा मजाले हेर्नुहोस्।
दाइ ट्राई गर्ने?
गर्नु न।
ल, मैले सजिलो बनाइदिएँ यहाँलाई,
हजुर गर्, होइन गर, छोएपछि लिनुपर्छ होइन?
छोएपछि लिनुपर्छ। तपाईँले पनि कुनै आइडिया छ भने दिन सक्नुहुन्छ।
होइन मैले एउटा सिधै लगेँ नि त, भन्नुहोस् है,
ल, अब यसलाई मैले बन्द गरेँ, अब खोल्नुहोस्।
खुल्जा सिमसिम खुलेन दाइ, खुलेन दाइ।
खुलेन? अब फेरि एकपटक ट्राई गर्नुहोस्, तर एउटा सुन्ना काटिन्छ।
होइन, ट्राई गरेकै छैन नि खोइ, मैले त सुनै पाएको छैन।
एउटा हो, दुईजनाले एउटा हो, त्यही भएर आधी आधी रकम भनेको मैले।
ए ओके ओके, त गाह्रो भयो नि त, उहाँलाई दिनु पऱ्यो।
ओहो, यो त फेरि म त विचार गरिसकेको थिएँ
हो, ल एउटा हो, तर एउटा सुन्ना काटिन्छ अब रकममा चाहिँ।
है,
25,000 2500 आउने अब।
तर विश्वास छैन मलाई,
आयो आयो, खुल्यो, खुल्जा सिमसिम।
खुल्दैन। यो आइडिया के भने त्यस यो कुनै पनि साँचो यसको होइन कि,
यो साँचो खुल्ने चाबी एउटा यसमा छ, तपाईँले भन्नुभयो नि, त्यस कारण यसको निवारण गर्नैपर्छ। ल एकचोटि खोल्नुहोस्, अब ट्राई गर्नु।
कुनै
अब चाहिँ पैसा पाइँदैन, पाइँदैन, खोलेर चाहिँ खुल्छ कि खुल्दैन भन्ने मात्रै हो।
पैसा चाहिँ पाइँदैन। खोलेर हेर्नुहोस्, खुलेन है।
खुलेन, फेरि गर्नुहोस्।
ल 3ले खुलेन, खुल्यो खुल्यो खुल्यो।
चारले खुल्यो, के रहेछ त?
होइन, एउटा गफ दियो नि, नहो कि भन्ने नि हुन्छ नि, पैसा दियो भने तर नदिने। ल हस्,
ल अन्तमा जाँदा जाँदै फेरि पनि एकपटक माग्ने राजालाई नै जोड्दैछौँ।
हजुर
अब धेरै कुराहरू यसअघि पनि धेरै इन्टरभ्यूहरूमा, युट्युबहरूमा, टेलिभिजनहरूमा, मिडियाहरूमा, अन्य मिडियाहरूमा बोलिसक्नु भएको छ।
हजुर हजुर
आज पनि धेरै कुराहरू गरिसक्नुभयो, तथापि केही कुरा अझै बाँकी छ, यो चाहिँ यसले सोधेन भन्ने लाग्छ भने प्लेटफर्म तपाईँहरूको।
माग्ने राजा भदौ 6 गते, अरू सबै सोधिहाल्नु हो त्यही।
बस।
हजुर। सबै म दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु।
जसले यो गीतमा टिकटक बनाइदिनु भयो, ट्रेलरका टुक्राहरू गरेर विभिन्न कन्टेन्टहरू जसले बनाइदिनु भयो, सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। अहिले धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ, थाहा नपाएकाहरूलाई पनि भनिदिनु होला। भदौ 6 गते माग्ने राजा लाग्दैछ, आइदिनु होला। धन्यवाद।
यतिखेर कुनै सिनेमाको एकदमै धेरै हाइप छ, ठुलो हाइप छ भने यही सिनेमाको छ र जसरी हाइप छ त्यसै दर्शकहरू पनि ओहिरहनु भन्ने म पनि चाहन्छु। यहाँलाई शुभकामना छ। यहाँहरूको सिनेमा सोचे भन्दा पनि राम्रो चलोस्, 15 करोड ग्रस गरेर उहाँले 10 लाख फेरि उहाँले पाउनुहोस्। यहाँहरूको फेरि पनि माग्ने राजाको लागि सफलताको लागि शुभकामना। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद भाइ, धन्यवाद।
Thank you दाइ, आशीर्वाद पाऊँ, तपाईँको पनि आशीर्वाद पाऊँ, दर्शकहरू पनि आशीर्वाद पाऊँ।
हस् हस् हस्।
Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ भने पनि वार्ता भने पनि सुनिदिनु भयो। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा फेरि पनि हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। बारदरी परिवारलाई विशेष धन्यवाद, हामीलाई लोकेसन प्रोभाइड गरिदिएकोमा। यो अनामनगरमा छ, भिजिट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.